राजदूत जस्तो चाहिँ पदमा पार्टीको ट्याग लगाएर पठाउने, पार्टीको ट्याग लगाउने भन्दा नि विज्ञताका आधारमा, क्षमताका आधारमा पठाउनु पर्ने हो कि। पार्टीभित्रै पनि अब क्षमतावान मान्छेहरू हुन्छन्, त्यो विषयको ब्याकग्राउन्ड बाहिरबाट टिका टिप्पणी नहुने मान्छेहरू पठाउन सकिन्छ नि त।
अनि सामान्य पनि तपाईँहरूलाई नघोच्दो रहेछ कि भन्नु खोजेँ। कर्णालीमा अस्ति भर्खर एउटा ब्रिज भत्कियो,
खच्चडहरू मरे।
सुदूरपश्चिम त्यही कर्णालीले फेरि पनि चाहिँ बजेट राम्रोसँग पाउँदैन। पूर्व सन्ध्यामा त्यस्तो घटना घट्छ। यसका बावजुद पनि न चाहिँ महासचिवलाई घोच्छ, न तपाईँको प्रधान अध्यक्षलाई घोच्छ, न प्रचण्डलाई घोच्छ, फेरि पनि मन पर्यो। अनि यो देश कसको लागि भन्नु, केहीजना नेताहरूको लागि मात्रै यो देश?
यो नेपाली जनताको दुर्भाग्य भन्छु म। आफ्नो सीमित एउटा चाहिँ एरियालाई चाहिँ अघि बढाउनका लागि गएका थिए भन्ने कुरो त यिनीहरूका गतिविधिले देखिरहेको छ। वर्तमानहरूका बारेमा धेरै कुरा नगरौँ, उहाँलाई त अब धेरै प्रकरणहरू छन्, अब उहाँका प्रकरणका बारेमा चाहिँ यहाँ कुरा नगरौँ। काण्डै काण्डको देश हो नि त यो त, काण्डै काण्डमा लागेका मान्छेहरू चाहिँ मन्त्री छन्।
अर्को काण्ड पनि आउनुभएको सुन्नुभएको छ होला तपाईँले, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल पनि 38.5 करोडको चाहिँ घोटला प्रकरणमा चाहिँ जोडेर निलम्बन परिसके।
अनि उनी त बिचरा निलम्बन भए, उनी निलम्बन भए बरु उनी त कर्मचारी छ र निलम्बन भए, उनी मन्त्री भए भए निलम्बन हुन्थे। सुनकाण्ड लागेकाहरू मन्त्री छन्, पासपोर्ट काण्ड लागेकाहरू मन्त्री छन्, सहकारीका ठगी अभियोग लागेकाहरू मन्त्री छन्।
सहकारी
कारवाही खाने को भन्दाखेरि सामान्य पिपुल
जीबी राई पत्ता लागे भनेर चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ।
भन्छ नि त। यो दुधको साँची बिरालो भन्छ क्या, होइन? अब जीबी राई र चाहिँ वर्तमान गृहमन्त्री रवि लामिछाने अब व्यावसायिक पार्टनर, सँगै ऋण ल्याएका छन्, सँगै चलाएका छन्, सँगै सहकारीमा चाहिँ हिँडेर गएर सही गरेर पैसा ल्याएका छन्। तिनले बिचरा चाहिँ हिजो मिलिजुली खाए, बाँडीचुँडी खाए, मिलिजुली बसे, ती एउटै खोरका चाहिँ बिरालाहरू हुन्। अनि ती बिचरा तिनीहरूले एउटा चाहिँ तपाईँको अहिले कुनै ठाउँमा पुग्यो भन्दैमा त्यसले चाहिँ अर्कोलाई चाहिँ गिरफ्तार गरेर लिएर आउँदा त्यो चाहिँ जीबी राई यहाँ आउँदा बित्तिकै रवि लामिछानेका सबै कुरा मेरो मात्रै हो भनेर भन्दैला। समय खर्च नगरौँ भन्छु क्या, किन समय खर्च यत्रो राष्ट्रिय टेलिभिजनमा आएर रवि लामिछाने त्यो को मान्छे के भयो छोडिदिनुहोस् न, त्यो मान्छे को के भयो तपाईँको त्यो हिजो त्यस्ता गृहमन्त्री को भयो, हिजो हेर्नुहोस् न त्यस्ता प्रधानमन्त्री कति भयो, गृहमन्त्री त्यो सिंहदरबारमा फोटो झुन्डाउनेहरू कति के भयो भन्दाखेरि पनि उसको आफ्नो चाहिँ तपाईँको चाहिँ चाहे आर्थिकको क्षेत्रमा होस्, चाहे नैतिकताको क्षेत्रमा होस्, चाहे पारिवारिक मामिलामा होस्, रवि लामिछानेको बारेमा छरफस्टै भएको छैन र भने।
उहाँ सामान्य व्यक्ति हो त, अहिले पदमा हुनुहुन्छ नि त, त्यही भएर प्रश्न उठेको हो के तपाईँहरूले। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता डाक्टर कृष्णबहादुर केसीसँग संवाद गर्नेछौँ। उहाँले नेपाल चीन सम्बन्धमा पनि विद्यावारिधि गर्नुभएको छ, उहाँसँग त्यो विज्ञता पनि छ। आज उहाँसँग यही परिप्रेक्ष्यमा जोड्नेछौँ, संवाद गर्नेछौँ। उहाँले जसरी अन्तर्देशको बारेमा सम्बन्धमा चाहिँ बहस गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, विद्यावारिधि गर्नुभएको छ, तर अहिले वर्तमान अवस्थामा चाहिँ जसरी चाहिँ नि राजदूतहरू सिफारिस भएका छन्, यो कुन आधारमा भयो त? संवाद यहाँसम्म आयो कि निज व्यक्तिलाई समेत जानकारी भएको छैन भन्ने समाचार आयो। जब सुशील प्याकुरेल जो चाहिँ नि मानव अधिकारकर्मी लामो समयदेखि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँलाई दक्षिण कोरियाको लागि चाहिँ नि सरकारले सिफारिस गरेको थियो, तर उहाँले अस्वीकार गर्नुभएको छ। उहाँले प्रश्नमा बोल्नुभएको छ, मलाई पनि परामर्श गरेन यो राज्यले, यो सरकारले। अनि राजदूत जस्तो गरिमाई पदमा चाहिँ नि कुन आधारमा सिफारिस गरे, म त्यसको लागि योग्य छैन, निजीलाई सोधिनु पर्थ्यो भने पनि उहाँले बहस गर्नुभएको छ। अनि अन्य राजदूतहरू पनि कसरी नियुक्त भयो भन्ने प्रश्न उठिरहेको छ। पूर्व मुख्य सचिवहरू, सचिवहरू लगायत व्यक्तिहरू कसरी सिफारिस भयो भने अलि बहसको पाटो बनेको छ। त्यसको आधार के हो, मापदण्ड के हो, अभ्यास के हो, त्यसको विज्ञता के हो, आम जनतालाई थाहा हुनुपर्छ कि पर्दैन? आज हामी यो पाटोमा केही संवाद अनि प्रश्न उठाउँछौँ। त्यसगरी बजेटको एलोकेसन अर्थात् जसरी बजेट चाहिँ नि वितरण गरिएको छ, अलि यो प्रति गम्भीर प्रश्न उठ्न थालेको छ। देशमा प्रभावशालीहरू व्यक्तिहरूको चाहिँ क्षेत्रमा मात्रै बजेट किन जान्छ त, किन विनियोजित भएको छ? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। निरन्तर यो बाटोमा प्रश्न उठाउँदा उठाउँदै पनि जुन जिल्लामा धेरै बजेट गएको छ, जुन क्षेत्रमा धेरै बजेट गएको छ, त्यो बजेट किन कटौती हुँदैन? किनकि राज्यका हरेक क्षेत्रले कर तिरेको छ, समान र रूपमा बजेट पाउनुपर्छ भने सम्भावनाको आधारमा, आर्थिक पाटोको आधारमा बजेट विनियोजन हुनुपर्थ्यो, किन हुन सकेन? लगायत सहकारी प्रकरण फेरि पनि यो प्रश्न उठेको छ उपप्रधानमाथि, प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ। आज हामी यो बाटोमा संवाद गर्छौँ। त्यसगरी देशकै प्रभावशाली व्यक्तिहरूमाथि एकपछि अर्को आक्षेप लागिरहेको छ। फेरि मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि विशेष अदालतमा चाहिने भ्रष्टाचार मुद्दा दायर भएको छ। यसलाई कसरी बुझ्ने? यी लगायत समसामयिक विषयमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता डाक्टर कृष्णबहादुर केसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट धन्यवाद पनि छ। तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध भनौँ अथवा चीन र नेपालको सम्बन्धमा पनि विद्यावारिधि गर्नुभएको छ। तपाईँले यो विद्यावारिधि गर्दै गर्दाखेरि तर राजदूत नियुक्ति हुँदै गर्दाखेरि जुन खालको प्रश्न, गम्भीर प्रश्न उठेको छ, यसलाई कसरी बुझ्नु भएको छ, हेर्नु भएको छ तपाईँले?
धन्यवाद। अब यो के छ भने राजदूत नियुक्ति त अब नेपालमा अब सरकार परिवर्तन भएपछि राजदूत परिवर्तन गरिहाल्ने जुन एउटा प्रवृत्ति अब पहिलेदेखि चलिराखेको छ त्यो सर्वथा गलत छ, हैन? किन गलत छ भने अब अन्तर्राष्ट्रिय प्र्याक्टिस, अब कूटनीतिक अब अभ्यास यी सबैलाई हेर्दाखेरि के देखिन्छ भनेपछि राजदूत भनेको कुनै पनि देशको प्रतिनिधित्व गर्ने, विदेशमा प्रतिनिधित्व गर्ने एउटा व्यक्ति हो र उसले त्यो देशमा आफ्नो देशका सरकारका नीति अनि त्यो देशसँगको सम्बन्ध अनि त्यो देशमा चाहिँ भएका नेपालीहरू अथवा त्यहाँ भएका चाहिँ डायस्पोरामा भएका नेपालीहरूको चाहिँ हकहितका कुराहरू गर्ने, त्यो देशसँगको चाहिँ सम्बन्धलाई सुदृढ गर्ने अथवा चाहिँ अब राम्रो देश हेरेर हुन्छ, कतिपय देशहरू जो हाम्रो दाता राष्ट्रहरू पनि छन् त्यस प्रकारका देशहरूका चाहिँ लगानीदेखि लिएर धेरै कुरामा चाहिँ यहाँ चाहिँ जोड्न सक्ने अथवा नेपालको समग्र समृद्धि र विकासमा चाहिँ ती देशहरूलाई चाहिँ जोड्न सक्ने, अब त्यो भूमिकामा हो राजदूतहरूले गर्ने भूमिका भनेको। उनीहरूले चाहिँ धेरै प्रकारको अब कामहरूको चाहिँ तब लिमिटेसन हुने भयो, तर पनि अब सरकार परिवर्तन हुँदैमा सरकारको पोलिसीलाई एप्लाई गर्ने ठाउँमा समग्र पोलिसी अब तपाईँको परराष्ट्र नीति सबै पार्टीहरूको साझा नीति बन्नुपर्ने एउटा, र त्यो नीतिलाई एप्लिकेसन गर्नका लागि सरकार र चाहिँ त्यसका प्रतिनिधिको रूपमा रहेका राजदूतहरू रहन्छ। अब राजदूतहरूलाई चाहिँ सरकार परिवर्तन भएपछि तुरुन्तै परिवर्तन गर्ने जुन छ अब त्यो एउटा त्यसलाई सचाइनुपर्छ भन्ने अब आवाज उठिरहेको छ। अब दोस्रो कुरो जहाँसम्म अहिले राजदूत नियुक्तिको प्रसङ्ग छ, अब यसमा चाहिँ के छ भने अब यो जे चलिरहेको छ त्यही चलिरहेको, यही अब जुन ढङ्गले चाहिँ चलिरहेको छ त्यही ढङ्गले चाहिँ भयो यो पनि, होइन? अब विभिन्न देशहरू अब कहाँ कहाँ खाली छन् अथवा कहाँ कहाँ चाहिँ बाट मान्छे राजदूतहरूलाई फिर्ता बोलाउने पर्ने हो, उहाँहरूलाई बोलाएर अब त्यसमा चाहिँ फेरि अब नयाँ मान्छेहरू पठाउने र त्यसमा पार्टीहरूले चाहिँ देशहरू ती सम्बन्धित देशहरूमा पठाउने अब ढङ्गले पार्टीहरूको बिचमा चाहिँ भागभन्डा भयो भनेर आयो। अब त्यो पनि एक हिसाबले चाहिँ यो पार्टीहरूले जुन ढङ्गले विभाजन, देशहरू विभाजन गरेर भागभन्डा गरेर चाहिँ जुन पठाउने कुरा आयो त्यो पनि त्यति अब भित्री आन्तरिक जे भए पनि बाहिर त्यस्तो समाचारहरू आउनु ठिक थिएन भनौँ न। अब पार्टीहरूकै विभाजनमा राजदूत चाहिँ एउटा पार्टीको राजदूत जस्तो सिफारिस देशबाट जाने हो नि यो त। त्यहाँ गइसकेपछि नै उसलाई हेर्ने दृष्टिकोण, त्यहाँको सरकारको दृष्टिकोण पनि अलिक फरक हुन्छ जस्तो लाग्छ मलाई। किनभने जस्तो मान्नुहोस् अब एमालेको कोटाबाट, माओवादीको कोटाबाट, अर्को फलानुको काङ्ग्रेस समर्थक कोटाबाट, के कोटाबाट भनेर भनेको छ नि, राष्ट्र स्वतन्त्र पार्टीको कोटाबाट। अब यसरी राजदूत जाँदाखेरि अब त्यो चाहिँ त्यति राम्रो अन्तर्राष्ट्रिय रूपमा त्यति राम्रो चाहिँ सन्देश चाहिँ जाँदैन, त्यो राम्रो होइन। यो प्रकारको अभ्यासलाई सचाइनुपर्छ।
तपाईँले के कुरा त व्याख्या गरिहाल्नुभयो, तपाईँको अध्ययन स्वरूप नै मैले फेरि पनि प्रश्न जोड्दैछु। कमसेकम त्यो देशको अध्ययन गरेको, त्यो विज्ञता भएको तपाईँले अघि पनि जोड्नुभयो र उसको पृष्ठभूमि के हो, यो सामान्य मर्यादाहरू पनि कहीँ पुरा गरेको देख्नु भएको छ अहिले 8वटा सिफारिस हुँदै गर्दाखेरि देख्नुभयो तपाईँले?
त्यस्तो समग्रमा चाहिँ अब कमी कमजोरी पनि रह्यो होलान्। अब राजदूतहरू जाँदाखेरि अब हाम्रो देशको अहिलेको प्र्याक्टिस, हाम्रो विश्वविद्यालयको पढाइ अथवा हामी कहाँ डिप्लोमेटिक क्षेत्रमा अथवा कूटनीतिक क्षेत्रको पढाइ पनि त त्यति लामो भएको छैन।
उहाँहरूको अध्ययन के त तपाईँ प्रश्न भने उहाँले अध्ययन के गर्नुभयो, उहाँको विगत के हो, वर्तमान के हो, उहाँहरूको लेख हुनुपर्थ्यो, अध्ययन गरेको लेख हुनुपर्थ्यो विभिन्न देशको बारेमा।
अब डिप्लोमेटिक क्षेत्रमा अब अन्तर्राष्ट्रिय
आधार के त भन्नुहुन्छ? उहाँलाई सिफारिस गर्ने आधार के त? पुरा मुख्य सचिव।
होइन, राजदूत नियुक्ति गर्नलाई मलाई लाग्छ हाम्रो पार्टीको उपमहासचिव तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीकै पालामा पनि एउटा मापदण्ड चाहिँ बनाइएको छ होइन। अब त्यो मापदण्डलाई कोही पार्टीहरूले फलो गरेका छैनन् कि अहिलेको सरकारले पनि फलो गरेन नि त। अब अहिले पनि के गर्यो भने अब यो गठबन्धन सरकार छ, अब आफ्ना आफ्ना चाहिँ तपाईँको मान्छेहरू कहाँको अनुकूल हुन्छ त्यो पठाउने, अब त्यो कुनै अब मापदण्डै जस्तो मापदण्ड एकातिर छ, काम अर्कोतिर भइरहेको छ नि त। अब मलाई के लाग्छ भने यी कुराहरू सचाइनुपर्छ, सचिनुपर्छ। र अहिले राजदूत अस्वीकार गरेका व्यक्तिहरूले पनि यी कुराहरूलाई पनि उठाएका छन्। अब राजदूतको बनाउने मापदण्ड के हो, त्यसलाई चाहिँ फलो गर्ने, सम्बन्धित व्यक्तिका इन्ट्रेस्ट के हुन्, त्यसको ब्याकग्राउन्ड के हो, त्यो सबै कुरो नहेरिकन अब सिफारिस गर्ने जुन कुरो हो त्यो सचिनुपर्छ भन्ने कुरो त अहिले राजदूत अस्वीकार गरेका व्यक्तिहरूले पनि कुरा उठाइराखेका छन्, त्यो न्युजमा आइराखेकै छ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने राजदूत जस्तो चाहिँ पदमा पार्टीको ट्याग लगाएर पठाउने, पार्टीको ट्याग लगाउने भन्दा नि विज्ञताका आधारमा, क्षमताका आधारमा पठाउनु पर्ने हो कि। पार्टीभित्रै पनि अब क्षमतावान मान्छेहरू हुन्छन्, त्यो विषयको ब्याकग्राउन्ड बाहिरबाट टिका टिप्पणी नहुने मान्छेहरू पठाउन सकिन्छ नि त।
अब जोडिहाल्नु, तपाईँले नाम पनि लिइहाल्नुभयो, सुशील प्याकुरेल, जो मानव अधिकार कर्मी पनि हुनुहुन्छ, उहाँले प्रधानमन्त्री कार्यालयलाई चाहिँ पत्र लेखिसक्नु भएको छ। तपाईँले विश्वास गर्नुभयो, यसको लागि धन्यवाद छ, तर म यसको लागि योग्य छैन। कमसेकम सोध्नु त पर्छ होला राज्यले, तपाईँ यो क्षेत्रको लागि हामीले सिफारिस गर्दैछौँ, तपाईँको विज्ञता पुग्छ कि पुग्दैन, तपाईँको विज्ञता के हो, तपाईँले देशलाई के दिन सक्नुपर्छ, सामान्य कुरा पनि सोध्नु पर्दैन। बिना विमर्श एकाएक कसरी सिफारिस हुन्छ? तपाईँकै पार्टीबाट भएको भन्ने कुरा आउँछ बाहिर त, तपाईँकै पार्टीबाट भएको छ।
त्यही त मैले भनिसकेँ नि, अब राजदूत जस्तो राजदूत बनाउने कुरो चाहिँ सम्बन्धित देशको जानकार अथवा त्यो भन्दा नि अब डिप्लोमेटिक क्षेत्रको मान्छे, कूटनीतिक क्षेत्रमा काम गरेको अथवा त्यो सम्बन्धी अध्ययन भएको, त्यसको आधारभूत नलेज भएको मान्छे चाहिँ चाहिने हो। अब उहाँ जसले चाहिँ यो कुरो गरिराख्नु भएको छ, उहाँ पनि राजदूत सिफारिस भएको कुरो एक्कासी थाहा पाउनुभयो यस्तो मलाई लाग्दैन। बरु मलाई के लाग्छ भने उहाँ चाहिँ मानवाधिकार क्षेत्रमा काम गरेका मान्छे हो।
उहाँले त त्यही बोल्नुभएको छ, उहाँको विज्ञप्तिमा त्यही छ।
मैले बुझेअनुसार इन्सेकमा मार्फत चाहिँ उहाँले चाहिँ धेरै अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ धेरै मान्छेहरूसँग सम्बन्ध सङ्घ संस्थाहरू चाहिँ र नेपालमै पनि चाहिँ मानवाधिकारको क्षेत्रमा उहाँले काम गर्नुभयो। र अब उहाँलाई चाहिँ राजदूतको रूपमा सिफारिस गर्दा उहाँ जुन कोटाबाट अथवा जहाँबाट चाहिँ उहाँ सिफारिस हुनुभएको छ, अब सारमा भन्दा उहाँ नेकपा एमालेको कोटाबाट चाहिँ कोरियाको लागि राजदूत सिफारिस हुनुभयो।
आम जनतालाई चाहिँ यो बारेमा सूचित गरौँ।
अब त्यो त चाहिँ जति लुकाउन खोजे नि लुक्ने कुरो भएन। तर हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली, जसले उहाँलाई लामो समयदेखि चिन्नुहुन्छ र उहाँ चाहिँ लामो समयदेखि जुन क्षेत्र मानवाधिकार क्षेत्रमा काम गरे पनि उहाँ चाहिँ एमाले निकटै रहेर काम गर्नुभयो। विद्या हाम्रो पार्टीको चाहिँ
तत्कालीन विज्ञ पनि हुनुहुन्थ्यो राष्ट्रपति भवनमा।
अब राष्ट्रपतिको चाहिँ हाम्रो पार्टीको तर्फबाट उहाँ विज्ञको रूपमा पनि रहनुभयो र उहाँ चाहिँ नेकपा एमालेको निकट रहेर काम गरेको, अब जुन ठाउँमा रहे पनि नेकपा एमालेको निकट रहेर काम गरेका मान्छे हो। र अब त्यो लामो पृष्ठभूमिलाई हेरेर पार्टी नेतृत्वले उहाँलाई विश्वास गरे होला, नेतृत्वले यो काम यसले पठाएपछि यो काम सम्पन्न गर्न सक्छ भनेर सबै कुरो चाहिँ तपाईँको सम्बन्धित व्यक्तिलाई सोधेर मात्रै गरिँदैन नि। पार्टी नेतृत्वले विश्वास गर्छ, उसको लगनशीलता, उसको डेडिकेसन, उसको क्षमता, उसको ब्याकग्राउन्ड सबैका आधारमा कतिपय निर्णय चाहिँ पार्टी नेतृत्वले विश्वासका आधारमा पनि होइन, विश्वास गरेर डिसिजन गरेर पठाउनु। जस्तो मान्नुहोस् मलाई चाहिँ मुस्ताङमा चाहिँ होइन लोकसेवा गरेर यसको कुरो त फरक छ, पार्टीको कुरोमा चाहिँ के हुन्छ भन्नु होइन।
एउटा सामान्य लोकसेवा लड्दाखेरि पनि विभिन्न चरण पार गर्नुपर्छ, इन्टरभ्यू पार गर्नुपर्छ, सोध्नु पऱ्यो नि त्यो देशको विज्ञता छ कि छैन भनेर सोध्नु त पर्ला नि त।
मैले बुझेँ तपाईँले भनेको कुरो बुझेँ, त्यो कुरो त अघि मैले राखिसकेँ नि त। मैले भन्न खोजेको कुरो के भने जस्तो मलाई पार्टीले कुनै जिम्मा दियो, जस्तो मिसन ग्रासरुटमा म मुस्ताङ पुगेँ, अब मुस्ताङमा चाहिँ त जान्छस् जान्नुहोस् भनेर त पार्टीले सोध्दैन नि त। मुस्ताङको लागि मलाई पठाइदियो, म मुस्ताङ गएँ, उहीँ चाइनाको बोर्डरसँग गएर काम गरेँ पार्टी काम।
यो त तपाईँहरू पार्टीको निजी काम भयो, यो त राज्यको कुरा हो नि त।
पण पार्टीले भयो, म हिजो विदेश विभागको उपप्रमुख थिएँ, अहिले चाहिँ भौतिक विभागमा जा भनौँ त मलाई सोधेर त गर्दैन नि भाइ। कतिपय कुरो चाहिँ के हुन्छ भने पार्टी नेतृत्वले यसले यहाँ गएपछि यो काम सम्पन्न गर्न सक्छ भनेर जिम्मेवारी दिएको हुन्छ, त्यो जिम्मेवारी कुशलतापूर्वक गर्ने हो। यदि गर्न सकिन्न भने पार्टीले चाहिँ तपाईँको दिएको जिम्मेवारी पुरा गर्न सकिन्न भने पनि बाहिर बबन्डर गर्नुभन्दा त्यो पार्टी नेतृत्वलाई नै गएर भन्दाखेरि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तर उहाँले प्रश्नमा के बोल्नु भएको छ भने,
त्यो पार्टी नेतृत्वको निर्णयको, पार्टी नेतृत्वले गरेको विश्वासको माथिको ठुलो विश्वासघात हो त्यो भन्ने लाग्छ कि मलाई चाहिँ त्यस्तो किसिमको
उहाँले प्रश्नमा के बोल्नु भएको छ भने मेरो विज्ञताभन्दा बाहिरको कुरा।
होइन। त्यो चाहिँ त्यस्तो होइन। अब उहाँको चाहिँ त्यो राजदूतको लागि सिफारिस हुने अनि अब एभोइड गरेर आफू चाहिँ अब उहाँले उठाएको कतिपय कुरा त ठिक छन्। राजदूतको बारेमा राजदूत नियुक्ति गर्ने अब यो प्रक्रिया यो चाहिँ जुन मापदण्ड छ त्यसको बारेमा अलिकति चाहिँ समीक्षा हुनुपर्छ भन्ने कुरो त्यसमा त ठिक छ।
थप प्रश्न पारौँ।
तर चाहिँ उहाँ चाहिँ त्यो राजदूत आफू नियुक्ति हुने कुरोमा चाहिँ समग्रमा चाहिँ अनभिज्ञ हुनुहुन्थ्यो, मलाई त्यस्तो लाग्दैन।
सुशील प्याकुरेल भनेको त्यस्तो व्यक्ति हुन्, 2051 सालमा पनि मनमोहन अधिकारी तत्कालीन प्रधानमन्त्रीको पाला पनि उहाँ सिफारिस भन्नुभएको थियो डेनमार्कको लागि, त्यतिखेर पनि अस्वीकार गरेका व्यक्ति हुन्।
होइन, मैले भने नि त उहाँ चाहिँ अनभिज्ञ राजदूत एकैचोटि सपना देखे जस्तो गरेर राजदूत हुनुको लागि सिफारिस हुनुभएको व्यक्ति हो जस्तो मलाई लाग्दैन। पार्टी नेतृत्वसँग निरन्तर चाहिँ संवादमा रहेर काहीँ न काहीँ चाहिँ उहाँको चाहिँ कुरो जोडको नमिल्या हुनाले यस्तो आयो कि जस्तो लाग्छ मलाई। तर उहाँ चाहिँ 81 चाहिँ तपाईँको चाहिँ राजदूत चाहिँ पार्टीले 81 नियुक्ति गरेको हुनाले म अस्वीकार गरेँ, मलाई केही पनि थाहा छैन भन्ने कुरो बाहिर भजाउने कुरो त एउटा होला, तर आन्तरिक रूपमा तपाईँलाई त्यस्तो लाग्छ त के त्यस्तो हो?
अब त्यसो भए अब त्यस देखियो त, हेर्दाखेरि त्यस्तै देखियो नि, उहाँको व्यक्तिलाई आधारमा हेर्दा त्यस्तै देखियो नि त।
अब तपाईँको चाहिँ जस्तो होइन, बाहिर देखिने कुरो समुद्र निलो देखिन्छ क्या बाहिरबाट हेर्दा।
यहाँ त तपाईँहरूको कस्तो देखियो भने यो कुनै चाहिँ एमालेको वीरता हो र एमाले जे जे गरे हुन्छ, जसो गरे नि हुन्छ, यो देश उहाँले ठेक्कामा लिनुभयो, उहाँलाई सबै अधिकार छन्, तपाईँले गर्नुभएको छ नि, यहाँ यही त गर्नुभएको छ नि।
होइन, मैले भन्न खोजेको के भने अब कैयौँ देखेका कुरामा के हुन्छ भने खगेन्द्रजी, समुद्र निलो देखिन्छ माथिबाट हेर्दा, उहाँ गएर पानी उठाउँदा पानी सेतै हुन्छ क्या। त्यसमा त देख्ने र चाहिँ रियालिटी चाहिँ अलिक फरक हुन्छ। जस्तो सुशील अहिले जो राजदूत अस्वीकार गर्ने व्यक्तिको बारेमा तपाईँले जे कुरा उठाइराख्नु भएको छ, उहाँ चाहिँ कुनै पनि जानकारी बिना यत्तिकै राजनीतिमा राजदूतमा चाहिँ सिफारिस हुनुभयो, नेकपा एमालेको नेतृत्वले केपी कमरेडले चाहिँ पार्टी अध्यक्षले नै चाहिँ त्यसरी चाहिँ सिफारिस गरेको मान्छे उहाँ केपी कमरेडले सिफारिस चाहिँ उहाँसँग कुनै संवादै नगरिकन गर्नुभयो होला हचुवाका भएर भने मलाई चाहिँ त्यस्तो लाग्दैन। केपी कमरेड त्यो लेभलको नेता चाहिँ होइन, सबै जानी बुझी सारा विचार गरेर यसले यो गर्न सक्छ भनेर सबै पाए सबै कुरो चाहिँ गरेर निर्णय लिएको होला नेतृत्वले भन्छु मैले। तर उहाँले जुन ढङ्गले चाहिँ बाहिर गर्नुभयो त्यसले चाहिँ अब रेन्डमली चाहिँ आफ्नो ढङ्गले चाहिँ गर्यो भनेर नेतृत्वलाई हल्का बनाउने काम चाहिँ त्यो त्यस्तो मलाई लाग्दैन।
तपाईँहरूले सिफारिस गर्नुहुन्न पूर्व सन्ध्यामा, ल ठिक छ, ल ठिक छ। तपाईँहरूले यो कुरा भन्दै गर्दाखेरि यदि त्यति विज्ञता तपाईँहरूसँग चाहिँ थियो र त्यति चाहिँ साँच्चीकै तपाईँहरू चाहिँ देशप्रति जवाबदेही हुनुहुन्थ्यो भने हामी यो व्यक्तिलाई चाहिँ यो देशको लागि सिफारिस गर्दैछौँ र यसको चाहिँ स्ट्याटस यो यो हो भने आम जनता तपाईँहरूले बताउनु सक्नुभयो त, बताउनु भयो त? यो जनताले बुझ्नुपर्ने अधिकार होइन, पूर्व सन्ध्यामा बुझ्नु पर्दैन थियो।
यो तपाईँले भने पनि एउटा पाटो चाहिँ हो, तर सबै कुरामा चाहिँ तपाईँको चाहिँ मैले भने यो पाटोमा चाहिँ राजदूत नियुक्ति गर्ने जुन पोलिसी छ त्यो पोलिसी अनुसार गर्ने कुरो एउटा छ। तर अब पोलिसी बिना चाहिँ अब आफ्नो ढङ्गले गर्न खोजे सारा अहिले जो मिडियामा आएको छ कैयौँ कुरालाई सचाइनुपर्छ। तर अहिले यो चाहिँ उहाँले चाहिँ राजदूत एभोइड गरेको चाहिँ अस्वीकार गरेको कुरो उहाँको चाहिँ जानकारी बिना चाहिँ राजदूत उहाँ सिफारिस हुनुभयो भन्ने कुरा म 100% विश्वास गर्दिनँ।
अब त्यसपछि अर्को व्यक्तिको संवाद गरौँ, लोकदर्शन आचार्यको बारेमा संवाद गरौँ, जो पूर्व मुख्य सचिव रेग्मी लोकदर्शन रेग्मी पूर्व मुख्य सचिव पनि हुनुहुन्छ।
अब यो चाहिँ विषय चेन्ज गरौँ न। लोकदर्शन रेग्मी।
उहाँले लामो समय देशको प्रशासन चलाउनु भयो। पटक पटक फेरि उहाँलाई नै चाहिँ दिनुपर्ने देशले अवसरहरू। यहाँ कैयौँ व्यक्ति लामो समयदेखि अध्ययन गर्छन्, पढ्छन्, त्यो देशको बारेमा विज्ञता गर्छन्, कैयौँ व्यक्ति छन् यो देशमा त। अनि एउटै व्यक्तिलाई पटक पटक अवसर दिनुपर्ने, त्यसका बावजुद पनि उहाँलाई खासै जानकारी नहुनुपर्ने। उहाँको विज्ञता के त? भारतसँग उहाँको सम्बन्ध यो पूर्व सन्ध्यामा उहाँले के के काम गर्नुभएको छ? के त्यहाँको बारे अध्ययन गर्नुभएको छ कि पढ्नु भएको छ कि लेख्नु भएको छ कि पुस्तक निकाल्नु भएको छ कि यहीभन्दा केही सम्बन्धमा उहाँ चाहिँ भारत पुग्नु भएको छ कि? कारण के हो त उहाँले सिफारिस गरिनु? उहाँ पनि एमालेबाटै हुनुहुन्छ, एमाले कोटामा हुनुहुन्छ।
यसो हो, अब भारत, अब अमेरिका, बेलायत अथवा चाइना जस्तो चाहिँ अब हाम्रा पुराना अब राम्रो सम्बन्ध भएका अलिकति अब शक्ति राष्ट्रहरूको ठाउँमा पठाउँदाखेरि अब कैयौँ कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। त्यो नेतृत्वले विचार गरेरै गरे होला जस्तो लाग्छ मलाई। अब लोकदर्शन रेग्मीले को विज्ञता के हो यहाँ सुन्नुभयो होइन, म यो विषयमा म यो विषयमा होइन, म यो विषयमा के प्रश्न पार्न सक्दिनँ भने उहाँको विज्ञता के हो, कसो हो, उहाँ कुन तहको मान्छे के हो भन्ने कुरो त तपाईँले भन्नुभयो।
ल प्रश्न पार्दिनु नि त्यसमा कति चाहिँ संवादमा चाहिँ उहाँ चाहिँ जोडिनु भएको छ भारतसँग, कुन कुन पाटोमा चाहिँ उहाँले काम गर्नु भएको छ? प्रशासनिक मान्छे उहाँ चाहिँ
म त्यो त्यसको कसी लाउन सक्ने त्यो हैसियत राख्ने मान्छे होइन। तर मैले यति कुरो भन्छु कि उहाँले चाहिँ प्रशासनिक क्षेत्रमा जुन एउटा लामो अनुभव गर्नुभयो, राज्यको चाहिँ अब उसमा चाहिँ के अब केन्द्रमा बसेर त्यो अनुभव सहितको चाहिँ उहाँको विगतको त्यो लामो अनुभवलाई उहाँले प्रशासन मात्रै त हेर्नु भएन नि, अब अन्तर्राष्ट्रिय सम्बन्ध धेरै कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर धेरै कुरो मुख्य सचिवले त धेरै कुरामा चाहिँ आफ्नो अनुभवहरू प्राप्त गरेको हुन्छ।
अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी उहाँको अनुभव हुन्छ
अब त्यो अनुभवलाई अब उहाँको चाहिँ बाँकी रिटायर्ड लाइफलाई फेरि चाहिँ नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा उपयोग गर्नलाई नेतृत्वले चाहिँ अब निर्णय लिएको हुनसक्छ।
गरिखा भनेर दिएको हो एमाले।
अब त्यो केही न केही काहीँ न काहीँ
चिनकै बारेमा कहिलेकाहीँ हामी चाहिँ न्युज बनाउँछौँ, समाचार बनाउँछौँ। कुनै देशको उहाँले राजदूतहरू चाहिँ परिवर्तन गर्छन्, अन्य देशले गर्छन् भने उनको विगत पृष्ठमा निकै नै मजाको हुन्छ।
कैयौँ देशमा चाहिँ नि विभिन्न सङ्गठनहरूसँग काम गरेको, संवादको लागि बहसको लागि दुई देशको सम्बन्धमा चाहिँ विगतमा धेरै काम गरेको, अनि उहाँ चाहिँ यो क्षेत्रमा त कति प्रभाव होला चाहिँ व्याख्या विश्लेषण गरेको देखिन्छ हेर्दाखेरि।
अब तपाईँको चाहिँ हाम्रा चाहिँ परराष्ट्र मन्त्रालय सञ्चालन गर्ने, परराष्ट्र मन्त्री विदेशीहरू आए भने चाहिँ तपाईँको यहाँका नेताहरूसँग भेट्ने, अब यी जो चाहिँ संस्थागत चाहिँ तपाईँको परराष्ट्र अब डिप्लोमेटिक चाहिँ एउटा चाहिँ जो म्यान्डेट छ, जुन एउटा चाहिँ पद्धति सिस्टम हुन्छ, त्यो त हाम्रो देशमा केही छैन नि।
तपाईँहरू 81 चाहिँ प्रशासन क्षेत्रमा काम गर्ने मान्छे त्यो कति टिप्नु त लानुहुन्छ।
जस्तो यो कुरा चाहिँ तपाईँले चाइनासँग तुलना गरेर, अमेरिका ब्रिटेनसँग तुलना गरेर, इभन भारतसँग तुलना गर्नुभयो भने पनि हाम्रा ती देशहरूमा संस्थागत कुराहरू हुन्छन्, संस्थागत निर्णयहरू हुन्छन्। त्यसमा चाहिँ एउटा चाहिँ तपाईँको सोपानक्रममा अथवा त्यसको चाहिँ सबै ब्याकग्राउन्डका आधारमा, त्यसको डेडिकेसनका आधारमा, त्यसको विज्ञताका आधारमा सारा कुराको निर्णय हुन्छ। तर हामी कहाँ त्यो किसिमको संस्थाहरू अहिले पनि चाहिँ के छन् त भन्दा संस्थागत छैनन्। परराष्ट्र मन्त्रालयको चाहिँ प्रतिनिधि बिना तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ मान्छेहरू भेटिराखेका हुन्छ, परराष्ट्र मन्त्रीलाई थाहा हुन्न, होइन? परराष्ट्र मन्त्रालयको राजदूतावासको चाहिँ राजदूतावास एकछिनको लागि विदेशमा हाम्रो राजदूतावास छ, उसको चाहिँ सहभागिता बिना त्यहाँ कुनै नेता गइराखेको छ भने अर्को ठाउँमा गएर चाहिँ छलफल संवादमा बसिराखेको हुन्छ, राजदूतावासलाई थाहा हुन्न। यी त हाम्रा चाहिँ तपाईँको कमजोरी भए, हाम्रो परराष्ट्र क्षेत्र, अब हाम्रो कूटनीतिक क्षेत्रमा देखिएका समस्याहरू भए, विकृतिहरू भए, होइन? अब यसरी चाहिँ चल्दैन। अब परराष्ट्र मन्त्रालयको चाहिँ ऊ नराखिकन तपाईँ देख्नु भएन, अब अस्ति चाहिँ के भयो, अब प्रधानमन्त्रीको भिजिटमा भारतमा प्रधानमन्त्रीले चाहिँ यो भिजिटमा होइन कि त्योभन्दा अघिल्लो भिजिटमा परराष्ट्र मन्त्रालयका कर्मचारीसहित प्रधानमन्त्री जानुभयो प्रचण्डले, आखिर यहाँ चाहिँ छलफलमा चाहिँ छोरी राखेर बस्नुभयो। को हो उहाँको छोरी? होइन? परराष्ट्र मन्त्रालयका कर्मचारी एउटै प्लेनमा गएका छन्, थाहै छैन। कति बेला वार्ता हुन्छ भन्दा वार्तामा चाहिँ उनी ती मान्छेहरूले चाहिँ अब प्रधानमन्त्रीलाई सहजीकरण गर्न गएका तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयका विज्ञहरू वार्ता सकिएपछि चाहिँ थाहा पाउँछन्, बैठक सकिएपछि। बैठकमा छोरी बसिया छ।
त्यसो यो देशमा चाहिँ सचिव बाहेक कोही पनि छैन,
होइन, मैले भनौँ न, प्रधानमन्त्रीले यो गर्ने हो। जस्तो अस्ति प्रधानमन्त्री चाहिँ इन्डिया भ्रमणमा जानुभयो त चाहिँ तपाईँको मोदीजीको प्रधानमन्त्रीको चाहिँ भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा जाँदाखेरि जानभन्दा पहिले राजदूत फिर्ता गर्नुभयो। जाँदाखेरि त सम्बन्धित जाँदा जुन देशमा प्रधानमन्त्री जाँदैछ त्यसमा त राजदूतले सबै किसिमको तयारी गर्ने होला नि।
जाने तरिका पनि होइन, केटाकेटी जस्तै।
प्रधानमन्त्रीको चाहिँ भ्रमण चाहिँ त्यो देशमा हुँदैछ, चाहे शपथ ग्रहणको लागि होस्, चाहे जुनसुकै विषयको लागि होस्, प्रधानमन्त्री भारतमा जाँदैछ, त्यो तयारी गर्ने काम कसको? राजदूतको हो। त्यो तयारी गर्ने राजदूतलाई फिर्ता बोलाएर आफू भ्रमणमा जान्छ। यस्तो त हाम्रो डिप्लोमेटिक प्र्याक्टिस छ। नेताहरू यस्तो काम गर्छन्, प्रधानमन्त्री हेड अफ the स्टेटले यस्तो काम गर्छ। सुहाउने कुरो थियो त भने अब यी कुराहरू हाम्रो परराष्ट्र नीति, हाम्रो परराष्ट्र चाहिँ तपाईँको नीतिलाई लागू गर्ने चाहिँ निकायहरू, यसका सरकारका मान्छेहरू हुन् या त्यो परराष्ट्र मन्त्रालयका मान्छेहरू हुन् या हामी सबै तपाईँ हामी त्यो क्षेत्रका चाहिँ अध्ययन अनुसन्धान गर्ने मान्छेहरू, चाहे मिडियाका मान्छेहरू, सबैले एउटा के गर्नुपर्ने छ भने सही सुझाव सल्लाह बहस गरेर त्यसलाई ठिक ट्र्याकमा ल्याउन आवश्यक छ। यस्तो ढङ्गले चल्दैन। अहिले को राजदूत भए, या त सुन्नुहोस्, को राजदूत भए छोड्नु न, बेलायतको लागि राजदूत भएको मान्छे विज्ञताका आधारमा भएको हो कि के हो?
अन्य पात्रको थोरै नाम लिइहाल्नु।
अब अहिले एउटा प्रश्न के आयो भने माओवादीबाट चाहिँ राजदूत भयो सुशील कोइरालाको सल्लाहकार।
तपाईँ नै प्रश्न, डाक्टर जीवन्त पन्त, डाक्टर जीवन्त पन्त
सुशील कोइरालाको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सामाजिक यस्तै समथिङ केही सल्लाहकार हो चाहिँ। अब उहाँलाई माओवादीले सल्लाहकार बनायो।
पठायो र
माओवादीको एकजना चाहिँ केन्द्रीय नेताले चाहिँ मैले स्ट्याटस लेखेको देखेको थिएँ, राजदूत को भयो मलाई थाहा छैन, कति पैसा खाऊ त्यो कुरो सार्वजनिक गर भन्ने ढङ्गको चाहिँ उहाँको चाहिँ स्ट्याटसै आयो यो बारेमा।
यो बारेमा।
भागबण्डा पनि कस्तो भागबण्डा भयो भनेपछि तपाईँको अब भागबण्डाभित्र पनि मन लागेको त्यो पार्टीको क्राइट भन्दा पनि बाहिरका मान्छे पनि परे भागबण्डा।
त्यसको आधार के हो अझै पत्ता लागेको छैन।
त्यो नेतृत्वले यस्तो कुरालाई चाहिँ ध्यान दिएको छैन कि, मतलब नेतृत्व अहिले पनि सचिएकै छैन।
सुम्निमा तुलाधर डेनमार्कको लागि त्यसको आधार के हो त्यो पनि खोज्नु पर्ला।
सुम्निमा तुलाधर, पद्मरत्न तुलाधर नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, बहुदलीय व्यवस्थाको लागि संसदमै गएर धरधर रोएर ठुलो कन्ट्रिब्युसन गरेको मान्छे र उहाँको छोरीलाई त्यहाँ पठाएको। अब उहाँको छोरीको विषयमा चाहिँ के हो मलाई थाहा छैन, त्यो उहाँको ब्याकग्राउन्ड के हो मलाई म जान्दिनँ। तर पद्मरत्न तुलाधरको छोरी भएको हुनाले एउटा पोलिटिक्स एउटा लामो कन्ट्रिब्युसन गर्ने फ्यामिलीको मान्छे भएको हुनाले ठिकै हो कि जस्तो मलाई लाग्छ, मेरो आफ्नो इमेजिनेसन।
त्यसको विज्ञता चाहिएन भन्नु खोज्छ, सम्बन्ध जोड्ने हो नि त।
अनि त्यो विषयमा मलाई थाहा भएन। प्रत्येक व्यक्तिको पात्रको विषयमा यहाँ छलफल नगरौँ। मैले भन्न खोजेको कुरो के हो भने हाम्रो परराष्ट्र, मैले भने नि त, मैले तपाईँलाई के राखेँ भने हाम्रो परराष्ट्र नीतिलाई, हाम्रो राजदूत नियुक्ति गर्ने, परराष्ट्र मामिलामा सञ्चालन गर्ने हाम्रो जो विधि छ त्यो विधिलाई एप्लाई गर्दाखेरि चाहिँ एप्लाई गर्न नसक्दाखेरि जन्मेका बाई प्रडक्टहरू हुने नि, होइन?
यो त देशको कुरा हो नि त, कुनै व्यक्तिको कुरा होइन, देशको कुरा हो नि त, प्रतिष्ठाको कुरा हो नि त, यो त देशको कुरा होइन। अनि तपाईँहरूको मनोभावनालाई, तपाईँहरूको चाहेको,
यो समग्र चाहिँ तपाईँको समग्र परराष्ट्र चाहिँ तपाईँको क्षेत्र, हाम्रो परराष्ट्र नीति, हाम्रो कूटनीतिक मामिला, हाम्रो कूटनीतिक क्षेत्र नै चाहिँ तपाईँको के भयो त भन्दा प्रदूषित भयो नि। विश्वास विन गर्न सक्ने स्थिति भएन। यो कसले गर्यो? प्रधानमन्त्रीबाटै। मैले भने नि प्रधानमन्त्रीकै कुरो हेर्नु न, प्रधानमन्त्रीले त उहाँले त जानेर नजानेर उहाँलाई कसले त्यस्तो लगाउँछ कि उहाँ आफै त्यस्तो गर्नुहुन्छ कि? प्रधानमन्त्रीबाटै हेर्नु न तपाईँ, परराष्ट्र मामिलाको चाहिँ कुरा गर्नुहोस्, राजदूत आएर चाहिँ तपाईँको प्रधानमन्त्रीलाई घर घर आएर भेट्छ हरेक नेतालाई, परराष्ट्र मामिला परराष्ट्र मन्त्रीलाई, परराष्ट्रको उसलाई चाहिँ थाहै हुन्न, त्यहाँको शिष्टाचारमा अब कसैलाई पनि थाहा नै हुन्न भन्नुहोस् न। त परराष्ट्रको चाहिँ आदेश बिना, परराष्ट्रको चाहिँ ऊ बिना, त्यहाँको परराष्ट्र मन्त्रीको चाहिँ परराष्ट्र मन्त्रालयको प्रतिनिधि बिना अब मन्त्रालय, अब प्रधानमन्त्री अथवा कुनै मन्त्रीहरूले त्यस्तो भेट्ने अथवा पार्टी नेताहरूले, शीर्ष नेताहरूले भेट्ने हुन्छ र इन्डियन कुनै मान्छे आयो भने होटेलमा बोलाएर लाइन लाएर चाहिँ यहाँका प्रधानमन्त्री, भूप प्रधानमन्त्रीहरूलाई भेट्छ होटेलमा लगेर, उनीहरूका घर हो र होटेलमा लगेर भेट्छ। तपाईँ एमसिसी पास गर्दाखेरि कति राजदूतहरू चाहिँ तपाईँको नेताहरूका घर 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 ढोका ढोका गयो नि, गएन नि त। त्यो मैले भन्न खोजेको कुरो नेतालाई सहजै भेट्न सक्ने राजदूतले, एउटा सहसचिव सरकारको कर्मचारी।
तपाईँको जति पनि अध्ययन देखिन हेर्दाखेरि कुनैमा कसैमा पनि देखिन। अहिले जति पनि सिफारिस भएको छन् नि, तपाईँले कमसेकम अध्ययन गर्नुभएको छ, विदेशको अध्ययन गर्नुभएको छ, तपाईँहरू जतिको पनि सिफारिस भएको यहाँ कुनै आपत्ति हुँदैन थियो। हिजो पृष्ठभूमि फरक, फेरि 81 त्यो देशको लागि राजदूत सिफारिस।
होइन, मैले भन्न खोजेको के छ भन्नुहुन्छ भने अब त्यही त यो समस्या कहाँनिर छ भने एउटा चाहिँ हाम्रो पोलिसीलाई चाहिँ एप्लाई गर्ने ठाउँमा त्यही त पोलिसीलाई एप्लाई गर्ने ठाउँमा नजानियो भनेपछि अब तपाईँको मेन पावर व्यवसाय पनि त राजदूत भएर गयो नि त।
अनि सम्बन्ध कसरी विस्तार होला, देशले कसरी फाइदा लिन सक्ला?
मेन पावर व्यवसाय विगतमा तपाईँले हेर्नुहुन्छ भने तपाईँ चाहिँ मेन पावर व्यवसाय गरेर बसेका मान्छे, मेन पावर व्यवसायको चाहिँ कम्पनीको प्रमुख तपाईँको चाहिँ राजदूत भएर गएको छ युरोप विगतमा, अस्ति चाहिँ फिर्ता आयो क्या
मानव बेचबिखन जोडेका व्यक्तिहरू चाहिँ नि राजदूत भए, त्यही ठाउँको लागि राजदूत। अस्ट्रेलिया भन्नु, अस्ट्रेलिया पनि पुग्नु भएको थियो नि।
होइन। त मैले भन्न खोजेको कुरो के छ भने यो नेताले खल्तीबाट राजदूत बाँड्ने, यो हाम्रो चाहिँ जो राजदूत नियुक्ति गर्ने मापदण्ड छ बनाएको छ परराष्ट्र मन्त्रालयले, मैले अघि नै भने, अनि हाम्रो जुन एउटा चाहिँ डिप्लोमेटिक प्र्याक्टिस भयो, यो सबै कुरो चाहिँ नेताकै कारणले चाहिँ विकृत भयो क्या।
अब त्यसो भए अर्को पार्टमा जाउँ,
अब यो विषयमा छोडिदिउँ। अब यसलाई चाहिँ सम्हालेर चाहिँ ट्र्याकमा ल्याउन सकिएन भने, यही ढङ्गले गयो भने हामीले पठाएका राजदूतले त्यहाँको देशले कति विश्वास गर्छ, कति काम गर्न सक्ला। अब अस्ति मैले एकजना राजदूतलाई देखिरहेको थिएँ, बिचरा चाहिँ मलाई लाग्छ उसमा हो कि एउटा युरोपमा चाहिँ भर्खर चाहिँ राजदूतावास स्थापना गर्ने भनेर चाहिँ नियुक्ति भएर गएको, उहाँ नपुग्दै फिर्तामा पर्नुभएको छ। पोर्चुगलको लागि सिफारिस भएको मान्छे पोर्चुगलमा नयाँ राजदूतावास खोल्यो सरकारले।
फेरि फर्किनु।
अब त्यहाँ पुगेर त्यो त्यहाँ गएर फर्निचर सर्निचर राजदूतावास बनाइ बनाउन थाहा छैन, मान्छे यहाँ नियुक्ति भएको कुरो मान्छे प्लेन चढ्न नपाउँदै फिर्तामा पऱ्यो क्या यहाँ छ। उहाँलाई कस्तो चोट लाग्यो होला भन्नुहोस् न,
सरकार ढलेपछि अर्कोले चाहिँ नि अर्को सिफारिस गर्ने, बोलाउने, कुनै आधार मापदण्ड छैन।
होइन? अब अहिले गएका, भोलि यो सरकार गयो भने तपाईँको भोलि चाहिँ फेरि ती अहिले गएका जति सबै फिर्ता हुने होला। अब यसरी मुलुकको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीति अगाडि बढ्छ।
तपाईँहरू कहीँ छोड्नु भएको छैन, देशभित्र पनि छोड्नु, बाहिर पनि कहीँ छोड्नु भएन।
अब यसलाई सचाइनु पर्छ, यो टोटल गलत छ, यसलाई सचाउनुपर्छ भन्छु भन्छु।
यही हो लोकतन्त्र। अब देशभित्रको कुरा गरौँ, त्यसो भए देशभित्र पनि कुरा गरौँ। तपाईँहरूले बजेट ल्याउनु भएको छ, देशभरिको जनताले कर तिर्छन्। तपाईँहरूले ठुलै नारा लाउनुहुन्छ, देशमा आर्थिक क्रान्ति भयो, अस्ति एमाले भन्यो हामी आउने बित्तिकै सुरुवात भयो, राम्रो सङ्ख्या सुरुवात भयो भन्नुभयो। तर बजेट हेर्दाखेरि भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको जिल्लामा धनुषामा झन्डै 9 अर्बको बजेट त्यहाँ पुगेको छ, झापामा झन्डै 7 अर्बको। अब त्यसै गरी गोर्खामा धेरै बजेट छ, अनि त्यसै गरी डोल्पा र रोल्पामा धेरै बजेट छ। अनि देशभरिका जनताले चाहिँ कर तिर्नुपर्ने, अनि बजेट चाहिँ उहाँहरूको जिल्लामा मात्रै जानुपर्ने।
त्यहाँ त मन्त्रीहरू होला नि त, प्रभावशाली नेता होला नि, अब त्यहाँ गयो
कुनै जिल्लामा 50 करोड पनि छैन, अनि कुनै जिल्लामा चाहिँ 9 अर्बसम्म, 10 अर्बसम्म,
किन परदेशमै भन्नु न, कर्णाली प्रदेशमा जम्मा कति अरब बजेट छ होइन?
7.5 अर्बको बजेट।
अब यस्तो किसिमको चाहिँ यो पनि तपाईँको के छ भने राजा घोडा मेरो ही भन्दो अरे क्या एउटाले राजा घोडा मेरो ही भने के हो भने घोडा राजाको, ऊ चाहिँ बहुत चाहिँ ही गरेर चढेर चाहिँ हिँडे जस्तो।
के आधारमा यो वितरण गरेको?
तपाईँको कुरो के छ भन्नुहुन्छ भने विदेशीसँग चाहिँ भिख मागेर अनि तपाईँको चाहिँ केही नेताको चाहिँ जिल्लाहरू र चाहिँ क्षेत्रहरूलाई चाहिँ मजबुत बनाउन कुन दाताले चाहिँ तपाईँको यिनलाई सहयोग गर्छ?
तपाईँले मजबुत हुन, मजबुत हुन्छ त, यति बजेट गएर पनि मजबुत हुन्छ त?
होइन, तपाईँको अहिले पनि यो बजेट हेर्नुहोस् त, बजेट हेर्नु 6-7 अरब पैसा चाहिँ खरब पैसा चाहिँ कहाँ आउने हो थाहा छैन।
2 खर्ब ऋण छ,
विदेशीको चाहिँ भिख मागेर चाहिँ यहाँ चाहिँ लोकप्रिय बजेटका कुरा गरिएछ। यद्यपि बजेटका चाहिँ कोही राम्रा सकारात्मक कुराहरू पनि होलान्, तर 18 खर्बको चाहिँ अनि होइन बजेट चाहिँ आउँदाखेरि तपाईँको हाम्रो चाहिँ करिब 61-62% अथवा चाहिँ करिब 12-15 खरब चाहिँ रुपियाँ चाहिँ तपाईँको हाम्रो चाहिँ एउटा टाउका गरेर भात खुवाउने र चाहिँ उनलाई पेन्सन दिने कुरा नियमित खर्चमा चाहिँ त्यो चाहिँ जाने भयो होइन भन्नुहोस् त।
8.5 खर्ब, झन्डै 19 पुग्छ होला।
अब विकास निर्माणका लागि जम्मा 3-4 खरबभन्दा बजेट छैन, त्यो पनि निश्चित चाहिँ अब चाहिँ कुनै जिल्ला विशेषमा लगेर घर्नेपछि त्यसले चाहिँ त्यो त राम्रो गरेन।
व्यक्ति पात्रमा खनिया छ। ल ठिक छ, यो पनि मानौँ।
त्यसको बजेटको समुचित वितरण गर्ने र आम नेपाली जनता सबै जिल्ला तपाईँको सबै पालिकाहरूमा समुचित वितरण गर्ने। ठिक छ, पालिका ठुला साना होलान्, प्राथमिकता होला, कतिपय राष्ट्रिय गौरवका आयोजना होलान्, कतिपय प्राथमिकताका आधारमा राख्न पर्ने कुरा होलान्, त्यसमा चाहिँ कसैको चाहिँ विरोध हुँदैन। तर प्रधानमन्त्री भएकै नाममा प्रधानमन्त्री कहाँ हिजो देउपा हुँदा चाहिँ देउपाको जिल्लामा जाने, हिजो चाहिँ अर्थमन्त्री नुवाकोटको हुँदा नुवाकोटमा जाने, अहिले अर्थमन्त्री रोल्पाको हुँदा रोल्पा जाने होइन। अब यो ढङ्गको चाहिँ बजेट बाँड्ने हो भने त अब मन्त्री हुने आफ्नो जिल्ला चाहिँमा चाहिँ पैसा खनाउनका लागि चाहिँ मन्त्री हुने जस्तो देखियो, समग्र देशको मन्त्री हुने होला नि त, रोल्पाको अर्थमन्त्री हुन भएन, म देशको मन्त्री हुनु पर्यो।
ल ठिक छ, यहाँ पनि प्रश्न उठाउँ, यहाँ पनि प्रश्न उठाउँ। त्यति बजेट गइसकेपछि हुने के हो त भन्नु खोज्या प्रश्न यहाँनिर हो। ल त्यति बजेट गइसकेपछि के को लागि गयो, त्यो त प्रश्न हुनु पऱ्यो नि त। ल ठिक छ, मान
अब त्यो काम नभए सबै बजेट फ्रिज हुने होला। अब के हुन्छ त, अब बजेट मात्रै लगाएर अहिले देखाएर मात्रै भएन, काम हुन्न, अनि त्यहाँ सबै फिर्ता हुने होला, अथवा जति काम हुन्छ हुन्छ, नभएको फ्रिज भएर आउने होला।
तपाईँहरू आफ्नो नेतालाई त महानै भन्नुहुन्छ, झापामा पनि त झन्डै 7 अर्बको बजेट गएको छ।
अब लोकप्रियता
अब के को लागि गयो, किन गयो?
अब झापा ठुलो, झापा ठुलो, धेरै जनसङ्ख्या भएको जिल्ला पनि हो, धेरै ठुलो जिल्ला पनि हो, जनसङ्ख्या पनि बढी पनि छ।
कर्णालीको जनतालाई आवश्यकता छैन अहिले? सम्भावना छैन कर्णालीमा, सबै मरुभूमिमा कर्णाली। प्रश्न पारिदिन्छु तपाईँले धेरै ठुलो जिल्ला भनिहाल्नुभयो, प्रश्न पारिदिन्छु।
अब विकास निर्माणको आवश्यकता पनि होला,
झापा जिल्ला 1600 क्षेत्रफलमा विस्तारित छ, धेरै ठुलो जिल्ला होइन, 1600 फेरि पनि भन्दैछु।
जनसङ्ख्याको घनत्वको हिसाबले ठुलो होला नि
धेरै जनसङ्ख्या पनि छैन, जनसङ्ख्या हिसाबले पनि धेरै पछाडि छ, पहिलो नम्बरमा छैन झापा। विकास हिसाबले अरू जिल्लाभन्दा राम्रै छ। अहिले सम्भावना खोजी गर्ने सबसे बढी सम्भावना हो कर्णाली प्रदेश हो, जहाँबाट हामी धेरै कुरा ल्याउन सक्छौँ। एर्सा गुम्बा ल्याउन सक्छौँ, जडीबुटी ल्याउन सक्छौँ, स्याउ ल्याउन सक्छौँ, हरेक घरमा चाहिँ जुम्लाको स्याउ हामी दिन सक्छौँ। किन चिनको स्याउ खानुपर्छ, किन भारतको स्याउ खानुपर्छ? अनि झापामा फेरि भ्यू टावर बनाउन लानुभएको कि के को लागि? यो प्रश्न त हुनु पऱ्यो नि त।
होइन। अब झापा बजेट कति गयो भन्ने कुरो त अब झापामा अब त्यो यसो छ क्या
म प्रश्न पार्दैछु, झन्डै 7 अर्बको चाहिँ बजेट गएको छ, अर्बको 6 अर्ब कति बजेट छ समथिङ छ, तर झन्झन्डै 7 अर्ब नै छ।
होइन। अब यो मैले अघि नै भनिसकेँ, नेताहरूको नेपालको भौतिक पूर्वाधार क्षेत्रमा देखिएको समस्या हो यो। जस्तो मान्नुहोस्,
कर्णाली प्रदेशको पनि क्षेत्रफल भनिदिउँ, 28,000को हाराहारीमा छ, 28,000को हाराहारीमा छ।
एकछिनको लागि मान्नुहोस् न, भौतिक पूर्वाधार, म नेकपा एमालेको भौतिक पूर्वाधार प्रमुख पनि हो, भौतिक पूर्वाधार तथा यातायात विभाग प्रमुख पनि हो, त्यो विभागको प्रमुख हो कि म चाहिँ। नेपालको समग्र भौतिक पूर्वाधार क्षेत्र अथवा हाम्रो विकास निर्माणको चाहिँ मापदण्ड अहिले हामीले छलफल गरेर एउटा पोलिसी बनाएर पार्टीलाई हस्तान्तरण गर्दैछौँ। अस्ति होटल हिमालयमा पनि पार्टीभन्दा बाहिरका करिब 100 जना बुद्धिजीवीहरू विज्ञहरू बोलाएर एउटा ठुलो अन्तर्क्रिया गरियो र त्यहाँ पनि विभिन्न विज्ञहरू, अब जस्तो सुरेश आचार्यहरू लगायतका मान्छेहरू, त्यहाँ विज्ञहरू, अब पूर्व सचिवहरू, अब होइन विभाग प्रमुखहरू भएका मान्छेहरू, अब तपाईँको अब सबै कुरो हाम्रो स्वयं केपी ओली कमरेड पार्टी अध्यक्ष कमरेडकै उपस्थितिमा, भौतिक पूर्वाधार मन्त्रीकै उपस्थितिमा हामीले त्यहाँ कार्यक्रम गरियो र एउटा निष्कर्ष पनि निकालियो कि नेपालको भौतिक पूर्वाधार क्षेत्र अब यो लथालिङ्ग छ। अब तपाईँको चाहिँ कुनै एउटा ठोस नीति छैन। ठोस नीति नहुँदाखेरि जस्तो अहिले तपाईँले भन्नुभयो बजेट चाहिँ अब धनुषामा यति बजेट गयो, रोल्पामा यति बजेट गयो, अथवा फलान ठाउँ यति बजेट गयो, त्यो बजेट एलोकेसन गर्दाखेरि कुन मापदण्डको आधारमा गरियो, त्यसको चाहिँ तपाईँको के त्यसको चाहिँ प्राविधिक चाहिँ इस्टिमेट के छ, त्यो केही पनि छ कि छैन मलाई थाहा भएन। अब यसरी नेतै पछि जस्तो मान्नुहोस् नेकपा एमालेको पालामा के भयो, कमरेड केपी ओली हुँदा प्रत्येक पालिकामा चाहिँ स्वास्थ्य चौकी बनाउने भनेर उहाँले घोषणा गर्नुभयो। अर्को पक्ष आयो, सरकार आयो, त्यसलाई सबलाई हटाइदियो त। अब त्यो अलिकति त्यो बजेट त्यहाँ गइराखेको हुन्छ, अनि त्यहाँ चाहिँ जग थापेको हुन्छ, के हुन्छ, एउटा ठेकेदारले चाहिँ ठेक्का लिएको हुन्छ, अनि त्यहाँबाट अर्को सरकार आउँछ, त्यो सबै योजना हटाइदिन्छ, अनि त्यो गर्छ। त्यसो हुँदा यो कनिका छरे जस्तो बजेट चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने एउटा नेताले चाहन्छ एउटा बाटो हाल्छ, त्यो आवश्यकता हो कि होइन, त्यो बाटो चाहिँ ऊ चाहिने हो कि होइन त्यहाँ त्यो थाहा छैन। पुल एउटा खोलामा चाहिँ यहाँ माथिर पुल छ, अर्को ठाउँ अर्को पुल छ, त्यो तपाईँको चाहिँ आवश्यकता चाहिँ कति हो, एउटै पुलले कति, राज्यको पैसा यसरी दोहन भएको छ। अब चाहिने के हो र नचाहिने के हो? अघि तपाईँले भन्नुभयो भ्युटारको कुरो पनि, भ्युटार आवश्यकता हो कि होइन, त्यहाँको जनताको कुरो के हो, अब त्यो चाहिँ छैन
तपाईँले प्रश्न भने आवश्यकता देखियो त अहिले वर्तमानलाई आवश्यकता, भविष्यमा होला, वर्तमानमा त देखिँदैन हेर्दै।
होइन। त्यसो हुँदाखेरि चाहिँ मैले भन्न खोजेको कुरो के भने यो भौतिक पूर्वाधार सम्बन्धी ठोस नीति बनाएर, साझा नीति बनाएर सबै दलहरूले जबसम्म यो चाहिँ फलो गर्दैनन् त्यति बेलासम्म तपाईँ मन्त्री हुन्छ
यो त जानी जानी गरेको होइन, तपाईँहरू फलो भन्दै हुन्छ, जानी जानी गरेको होइन यो। उहाँलाई त यतिको पनि विज्ञता छैन, थाहा छैन तपाईँको पार्टीको अध्यक्षलाई।
होइन। यो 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 मैले भन्न खोजेको मैले भन्न खोजेको हाम्रो पार्टी अध्यक्षको कुरो मात्रै भनेको तपाईँले भन्नुभयो नि त।
यो त जानी जानी गरेको होइन, देशको दोहन होइन यो।
अब रोल्पामा बजेट धेरै गयो, नेकपा चाहिँ तपाईँको एमालेको पार्टी अध्यक्षले गर्दा गएको हो। गोर्खामा प्रधानमन्त्री हुनुहुन्छ अहिले जित्नु भएको छ कमरेड प्रचण्ड, त्यहाँको होइन उहाँले त्यहाँ बजेट हाल्नुभयो के कमरेड केपीले गर्दा होइन, त्यो चाहिँ एमालेको पार्टी अध्यक्षले गर्दा त होइन नि।
ल अरू पार्टीको उहाँहरूलाई सोधौँ, त्यसो धनुषमा किन गयो, सुदूरपश्चिममा किन गएन, कर्णालीमा किन गएन?
त मैले भन्न खोजेको कुरो भौतिक पूर्वाधार सम्बन्धी ठोस नीति बनाएर त्यसलाई एप्लाई गर्दाखेरि चाहिँ सबैले त्यसलाई एप्लाई गर्दाखेरि चाहिँ ठिक हुने हो।
होइन, यति त एक्का हुनु पर्थ्यो भन्नुहुन्छ, यति त तपाईँलाई हुनु पर्थ्यो, यति त
जस्तो हाम्रो राष्ट्रिय राजमार्ग कस्तो हुने हो, हाम्रा चाहिँ तपाईँको राष्ट्रिय प्राथमिकताका गौरवका आयोजनाहरू के के हुने हुन्, हुलाकी सडकलाई कहिलेसँग गर्ने हो, फास्ट ट्र्याकलाई कहिलेसँग गर्ने हो, रेलको कुरोलाई के गर्ने हो, काठमाडौँको मेट्रो रेललाई चाहिँ कसरी व्यवस्था गर्ने हो, यो काठमाडौँको जामहरूलाई हटाउने, यो चाहिँ यो क्षेत्रलाई चाहिँ व्यवस्थित कसरी गर्ने हो, काठमाडौँमा यस्तै ढङ्गले चाहिँ बाइक र चाहिँ प्रत्येक व्यक्ति निजी व्यक्तिलाई चाहिँ तपाईँको निजी गाडीहरू ल्याउन दिने र चाहिँ यही ढङ्गको चाहिँ मनपरी ढङ्गको चाहिँ गर्न दियो भने यो यातायात व्यवस्थापन हुन्छ, यो काठमाडौँ के हुन्छ, खतम हुन्छ नि। तपाईँ अहिले पनि हेर्नुहोस् यातायात क्षेत्र कति खतम छ।
होइन। तपाईँहरूलाई
काठमाडौँबाट चाहिँ एकछिनको लागि मान्नुहोस् बागलुङ जाने गाडी कति गाडी हाल्ने हो पृथ्वी राजमार्गमा, पोखरा जाने गाडी कति हाल्ने हो, त्यसको अनुगमन गर्ने, त्यसको नियन्त्रण गर्ने कसले, 16वटा 17वटा चाहिँ बसले हुनेमा 50वटा बस छन् तपाईँको अहिले पनि चाहिँ क्यु लाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तो दाङ जाने बस कति चाहिएको, पूर्व जाने बस कति चाहिएको, केही पनि नीति चाहिँ मन परी तन्त्र छ। अब रोड चाहिँ कति रोडले थाम्न सक्ने हो कि होइन, कति चाहिँ तपाईँको विकृतिहरू छन्। भौतिक पूर्वाधारको क्षेत्रमा रोड कत्रो बनाउन पर्ने हो त्यो पनि थाहा छैन, तपाईँको बस कहाँबाट कति मिनटमा आउने हो त्यो पनि थाहा छैन, सार्वजनिक यातायात कुनै पनि क्षेत्रमा क्या मैले भन्न खोजेको हरेक क्षेत्रमा चाहिँ के छ भन्नुहुन्छ कमजोरी छ।
बसकै कुरा तपाईँले जोडिहाल्नु, यसमा केही प्रश्न जोडिहाल्नु, त्यसमा बसकै कुरा जोडिहालौँ, यसमा केही सोधिहाल्छु, यसमै सोध्छु म तपाईँलाई, यसमै सोध्छु। काठमाडौँदेखि भक्तपुरको फास्ट ट्र्याक द्रुत बस भन्ने चाहिँ जुन बाटो बनाइएको थियो रातो चिन्ह लगाएर, त्यसमा पनि बाहिर संवाद के आइरहेको छ भने स्वयं चाहिँ मन्त्रीहरूले त्यसले उद्घाटन गर्नु, सम्भवतः प्रधानमन्त्री उद्घाटन गर्नुभयो तीव्र गतिको बस भनेर, जो काठमाडौँदेखि भक्तपुरमा रातो चिन्ह लगाएर त्यो सम्भव पनि थिएन। तर बाहिर समाचारमा के आउँदैछ भने त्यो रुट प्रयोग गर्नुको लागि कैयौँ नेताहरूलाई चाहिँ सम्बन्ध बनाएर आफ्नो गाडी त्यो ठाउँमा प्रवेश गराउनुलाई त्यो नाटक गरेको थियो। त्यसबाबत कैयौँले चाहिँ केही घुसले भने पनि बाहिर संवाद आएको छ, यो होला नहोला त्यो भोलिको पाटोमा होला। यदि त्यसो होइन भने 6 महिना नटिक्ने कुरा चाहिँ किन गरियो, अनुसन्धान किन भएन?
त्यही त मैले भन्दैछु त, यहाँ तपाईँ मन्त्री हुनुभयो, तपाईँ होइन सुन्नु न, तपाईँ मन्त्री हुनुभयो, तपाईँलाई लायो, अब तपाईँले के गर्नुभयो भने म चाहिँ पुरा चाहिँ रेल ल्याइदिन्छु भन्नुभयो होइन, अनि अर्को आउँछ म चाहिँ पुरा यहाँ यस्तो गरिदिन्छु भन्छ, अर्को आउँछ जिल्लामा जान्छ म यो पुरा हाइवे बनाइदिन्छु भन्छ।
म काठमाडौँ कुरा गर्दैछु, फेरि काठमाडौँ भक्तपुरको कुरा गर्दैछु।
हाइवे आवश्यकता हो कि होइन, पैसा कति छ, राष्ट्रिय बजेटले बजेट एलोकेसन हुँदाखेरि त्यो आएर बन्ने हो कि होइन त्यो भन्दैन क्या। आम जनता तल चाहिँ के हुन्छ भनेपछि नेतामुखी जनता छ, अनि नेताले चाहिँ तपाईँ गरिदिन्छ भनेर चाहिँ ताली हानेर त्यसैलाई भोट हालिदिएको हुन्छ। मैले भन्न खोजेको भौतिक पूर्वाधारका क्षेत्रमा यस्तो भयो, तपाईँ विकसित देशमा एउटा सांसद गएर जे मन लाग्यो त्यो बजेट हाल्छु, यो बाटो बनाउँछु, यसो बनाउँछु, तपाईँको चाहिँ सिटी हल बनाउँछु, अर्को बनाउँछु, यता बनाउँछु, वहाँ स्कुल बनाउँछु, होइन हेल्थ पोस्ट बनाउँछु, यो सबै भन्न सक्छ एउटा सांसदले?
यो त सांसदको कामै होइन नि, उहाँहरूको कानुन बनाउने काम हो।
सांसदले बनाउनु भन्न कुनै पनि विकसित देशमा बनाउन सक्छ? त्यो सम्भव छ? त्यो छैन। तर हामी कहाँ चाहिँ त्यस्तो छ, नेतामुखी भयो। तपाईँको यो कुरालाई उल्टाइदिनु पर्यो। अहिले टाउकाले टेकेको के भौतिक पूर्वाधार क्षेत्र टाउकाले टेकेको हुनाले यसलाई खुट्टाले टेकाइदिनु पऱ्यो क्या।
अनि प्रश्न कहाँनिर भनेको,
खुट्टाले टेकाउने भने के हो त भन्दा प्रश्न कहाँनिर हो भन्नुहुन्छ भने यसको ठोस नीति बनाएर यसलाई चाहिँ सबैले साझा रूपमा नीति बनाएर यसलाई अङ्गीकार गर्नु पऱ्यो, अवलम्बन गर्नु पऱ्यो क्या।
अरू त कुरै छोडौँ भने, अरूलाई त कुरै छोडौँ,
यदि त्यस्तो भएन भने, नीति भएन भने तपाईँको भौतिक पूर्वाधार मन्त्री अहिले रघुवीर महासेठ हुनुहुन्छ हाम्रो पार्टीको सचिव, अब उहाँले आफ्नो ठाउँमा लानुहुन्छ, अर्काले अर्को ठाउँ हुन्छ, भोलि म बा भएँ भने म बागलुङ लान्छु, यो जसका भैँस उसका लाठ भने जस्तो भइहाल्छ।
तपाईँको नेतालाई पनि छैन भन्नु खोजेँ कि
यो चाहिँ
अनि सामान्य पनि तपाईँहरूलाई नघोच्दो रहेछ कि भन्नु खोजेँ। कर्णालीमा अस्ति भर्खर एउटा ब्रिज भत्कियो
खच्चडहरू मरे,
होइन, कसैले घोषणा पनि गर्न सकेन। हामी पक्की पुल अहिले तत्काल बनाउँछ, कसैले घोषणा पनि गरेन। त्यो पुलको अवस्था के छ भन्ने पनि जानकारी छैन अहिलेसम्म। अनि बालबच्चा चाहिँ ओहोरदोहोर गर्छन्, त्यहाँ विद्यालय जान्छन्, राज्यलाई जानकारी पनि छैन।
राज्यलाई जानकारी होला, अब त्यसलाई चाहिँ फलोअर।
फेरि त्यही सुदूरपश्चिम त्यही कर्णालीले फेरि पनि चाहिँ बजेट राम्रोसँग पाउँदैन। पूर्व सन्ध्यामा त्यस्तो घटना घट्छ। यसका बावजुद पनि न चाहिँ महासचिवलाई घोच्छ, न तपाईँको प्रधान अध्यक्षलाई घोच्छ, न प्रचण्डलाई घोच्छ। फेरि पनि मन पर्यो। अनि यो देश कसको लागि भन्नु? केहीजना नेताहरूको लागि मात्रै यो देश?
यो नेपाली जनताको दुर्भाग्य भन्छु मैले। यस्तो हो भने चाहिँ तपाईँको पार्टीप्रति मान्छेको वितृष्णा त्यसै फैलिआएन नि त, यही चाहिँ तरिकाले त
त्यो पुल बन्यो त आजसम्म सुन्नुभएको छ तपाईँले?
त्यसको मर्मत यसो छ खगेन्द्रजी।
जानकारीमा के आएको छ भने 22 किलोमिटर टाढा छ अर्को पुल।
अब यहाँ हामीले तपाईँ जस्तो एउटा राष्ट्रिय टेलिभिजनबाट तपाईँको हामीले स्वास्थ्य कुरा गरेर त्यहाँ भर्खरै तपाईँको चाहिँ पक्की पुल त त्यो खच्चडै मरेर चाहिँ त्यो के अरे त्यो झोलुङ्गे पुल चाहिँ छिनेर खच्चडै चाहिँ तल गएर मऱ्यो नि जो। त्यसलाई चाहिँ गर्नलाई झोलुङ्गे पुललाई चाहिँ 1-1.5 महिनामा 2 महिनामा चाहिँ त्यसलाई बनाउने कुरो त चाहिँ राज्यले चाहिँ नगर्ने भने राज्यको कमजोरी हुन्छ। तर अब त्यहाँ पक्की पुल बनाउनका लागि त तपाईँको निश्चित टाइम त लिन्छ नि त, होइन?
घोषणा गर्यो त, घोषणा गर्नुपर्ने अवस्था होइन।
घोषणा गर्ने नगर्ने भन्दा नि पक्की पुल बन्नका लागि त्यसको इस्टिमेट हुन पऱ्यो, ठेकदार जान पऱ्यो, त्यही अनुसारको सबै बजेट एलोकेसन हुन पऱ्यो। अब त्यो सबै गर्दाखेरि मिनिमम पनि त्यसको धेरै समय लाग्छ, त्यसको चाहिँ समय लिन्छ।
तपाईँलाई जानकारी गराउँ, त्यो ठाउँ आसपासमा हेर्ने भने तपाईँलाई जानकारी गराउँ,
तर अहिले तत्काल त्यसको मर्मत सम्मार गरेर झोलुङ्गे पुललाई व्यवस्थित गर्ने कुरामा त राज्य लागेको होला, लागेको होला, गरे होला जस्तो लाग्छ।
सुनि होइन पटपट हामीले संवाद गरेका छौँ। तपाईँलाई प्रश्न पारौँ, त्यहाँको जानकारी लिँदाखेरि त्यो पुलको आसपासमा पुल छैन, 22 किलोमिटर टाढा छ भन्ने जानकारीमा आएको छ।
त्यो बारेमा मलाई जानकारी
अनि बालबच्चा विद्यालय जान्छ, कसरी जान्छ त?
त्यो त राज्यले हेर्नु पऱ्यो,
हामीसँग मेन पावर कम भएको हो र? यदि तपाईँहरूसँग मेन पावर कम, नेपाली सेना छ, सशस्त्र प्रहरी छ, रातारात काम गर्नु सक्छ नि, गर्न सक्दैन?
गर्ने इच्छा शक्ति चाहिँ त्यो पनि त चाहियो। त्यस्तोमा त चाहिँ सरकारले चाहिँ तत्काल चाहिँ गर्नु पऱ्यो, त्यस्ता कुराहरूमा त चाहिँ ध्यान दिनु।
ल काममा खटेको जानकारी आएको छ, ल ठिक छ, तपाईँले भन्नुभयो एक डेढ महिना बल्ल भनेर। हजारौँ परिवार छ त हामीसँग, नेपाली सेना छ त।
अब म यस्तो छ, म सरकारमा संलग्न भएको पार्टीको मान्छे त भएँ, तर अब त्यही क्षेत्रमा र त्यही विषयलाई अलिक गहिराइ गरेर यो इस्यु चाहिँ मैले हेरेको छैन। अब त्यो त्यसको नैतिक जिम्मेवारी कहाँनिर हुन्छ भने यदि त्यो गरेन वर्तमान सरकारले भने त्यो सरकारका चाहिँ जिम्मेवारीको कुरो हो, सरकारले गर्नुपर्छ भन्छु मैले।
राज्यलाई घोच्नु परेको भन्नु, अलिअलि घोच्नु पऱ्यो नि त भन्नु खोजेँ।
त्यस्तो कुरोमा, त्यस्तो संवेदनशील क्षेत्रमा खच्चड या अरे पशु नै भए पनि पशुको पनि त विभत्स मृत्यु त हुन भएन नि त, पशु अधिकारका कुरा पनि छन् नि। त्यो बोकाउनेले पनि कति बोकाएर एकैचोटि हाले आयो त, होइन?
जिउँदै नदीमा खसाल्नु हो तपाईँहरूले, घन्टौँसम्म भारी बोकेका चाहिँ नि खच्चरलाई चाहिँ जिउँदै नदीमा खसाल्नु।
खच्चड चाहिँ तपाईँको चाहिँ बोकाउनेले पनि कति बोकाएर हिँडाले आयो त्यो खच्चड एकैचोटि, त्यो चाहिँ त्यस्तो चाहिँ कच्ची पुलमा त्यो खच्चडवाला पनि त्यो त्यसको केही कमजोरी छैन,
तपाईँहरू त बल्ल थाहा पाउनुभयो, उहाँहरू त 15 वर्षदेखि त्यही पुलमा चाहिँ खच्चर हिटाइराख्नु भएको थियो। आजको घटनाहरू तपाईँहरूलाई त थाहै छैन, राज्यलाई थाहा छैन नि त। अनि उहाँहरूलाई गाली गर्नुहुन्छ तपाईँहरू? उहाँहरूको त दिनचर्या हो, त्यो त दिनचर्या हो।
गाली होइन क्या। अब त्यो खच्चडको के भन्छ चाहिँ पुलको अवस्था हेरेर पनि खच्चडवालाले पनि हालिदिए घटना।
अनि तिनवटा सरकारले के गर्दै थियो त? स्थानीय सरकार छ, प्रदेश सरकार छ, तपाईँहरूको काम के त? तपाईँहरू राज्यमा जाने बस्ने, सरकार चलाउने, राज्य चलाउने, अनि चाहिँ गाली गर्ने उहाँहरूलाई तपाईँहरूले काम गर्नु पर्दैन। 15 वर्षदेखि 2065 सालमा बनेको पुल हो त्यो, उहाँहरूको दिनचर्या हो त्यो त। डेली चाहिँ त्यसमा हिँडडुल गर्छन्, खच्चरहरू जान्छन्, भारी बोक्छन्, यो त दिनचर्या हो नि उहाँहरूको। अनि तपाईँहरूलाई राज्यलाई थाहा नहुने घटना घटिसके मात्र राज्यलाई थाहा हुन्छ नि, तपाईँहरू यो बहस गर्नुहुन्छ।
कैयौँ कुरा त घटना घटेरै थाहा हुने हो होइन, पहिल्यै थाहा छ, पूर्व अनुमान त गर्न सकिने सकिएन,
अनि सरकार के को लागि त्यसमा, के को लागि सरकार? स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, कसैले थाहा नहुने यो पाटो?
सही कुरो हो। अब यसमा मेरो चाहिँ अर्को कुनै तर्क छैन। यो चाहिँ तत्काल चाहिँ त्यो पुल चाहिँ मर्मत सम्मार के गरेर हुन्छ, त्यो पुल चाहिँ अब अस्थायी पुल भए पनि त्यो चलाउनु पर्छ।
अब त्यसो भए अब बजेट छैन, कहाँबाट बनाउनुहुन्छ? बजेटै छैन त्यो ठाउँमा।
बजेट त अब स्थानीय
28,000 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको चाहिँ कर्णाली प्रदेशमा, देशकै ठुलो प्रदेश, जहाँ चाहिँ नै अरू जिल्लाको भन्दा धेरै कम बजेट छ, अनि कहाँबाट चाहिँ त्यो पुल बन्छ त?
होइन, कर्णालीलाई उपेक्षा गरियो भने त व्यापक मिडियामा नि आयो होइन, अब संसदमा नि आवाज उठिरहेछ।
सुदूरपश्चिम पनि पछाडिएको छ, कर्णाली पनि पछाडियो,
अब यस्तो किसिमको बजेट अब त्यो पनि अब माओवादी जो समानताका लागि लडे भन्छ होइन, पिछडिएको वर्ग क्षेत्रको कुरा गर्छ उसले, त्यो माओवादी भन्ने पार्टीले त त्यो कुरा पनि गर्छ नि त।
लाल किल्ला।
सबै यी देखाउने कुरा हो नि त। वर्षमान पुन त्यसको चाहिँ नेता होइन, अनि अर्थमन्त्री भएको बेला पिछडिएको क्षेत्रलाई चाहिँ माथि ल्याउनका लागि चाहिँ हामी चाहिँ जनयुद्ध गऱ्यौँ, सारा गरौँ भन्ने मान्छेले त्यो पिछडिएको क्षेत्रलाई त्यस्तो उपेक्षा गर्न हुन्छ? त्यो लेभलको मान्छेले ल्याउने बजेटमा पिछडिएको क्षेत्र होइन, पिछडिएको क्षेत्रलाई चाहिँ माथि ल्याउनका लागि चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ सादात गरेको होइन कर्णाली प्रदेशले।
उहाँले त रोल्पामा लानु भएको छ नि त, उहाँको चाहिँ प्रदेश परेन होला सम्भव।
अनि के भयो त होइन? त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भने अब यस्ता कुराहरू अब यिनीहरूका बारेमा धेरै कुराहरू
उहाँहरूको लाल किल्ला नै हो भन्छन् उहाँहरूले त, आफ्नो लाल किल्ला नै मान्छन् त्यसलाई
होइन, कसले लाल किल्ला मान्नु कसले सेतो किल्ला मान्नु त्यो छोडिदिनुहोस्। तर मलाई के लाग्छ भनेपछि यस्ता विषयमा चाहिँ अब यिनीहरू कस्ता हुन् भन्ने कुरो त यिनीहरूको म कस्तो हुँ भन्ने कुरो मेरो चाहिँ गतिविधि, मेरो चेतना के छ भन्ने कुरो त मेरो अभिव्यक्तिमा चाहिँ देखा पर्छ नि त।
भोट ब्याङ्कको लागि।
जस्तो कुन मान्छेको के हो, उसले के मुखले के भन्छ भन्ने कुरो नै उसको निर्णयमा देखिने कुरो हो। उसको ऊ ठाउँमा गयो भने उसले क्रियान्वयन गर्ने कुरामा उसका गतिविधिमा अभिव्यक्त हुन्छ नि त। उनीहरू वास्तवमा चाहिँ पछाडिएका क्षेत्र वर्ग क्षेत्रलाई चाहिँ माथि ल्याउन चाहिँ सत्तामा गएका थिए कि आफ्नो चाहिँ वरिपरिको चाहिँ एउटा संसदीय भद्दा राजनीतिलाई चाहिँ तपाईँको चाहिँ अब सांसद जित्ने चाहिँ रियाल काटेर चाहिँ सधैँभरि सत्तामा जानका लागि चाहिँ आफ्नो सीमित एउटा चाहिँ एरियालाई चाहिँ अघि बढाउनका लागि गएका थिए भन्ने कुरो त यिनीहरूका गतिविधिले देखिरहेको छ।
अब अर्को पाठमा जाउँ त्यसो भए, अर्को पाठमा
अनि वर्षमानहरूको बारेमा धेरै कुरा नगरौँ
अब संवादै गर्ने त उहाँमाथि सुन प्रकरण पनि आरोप त छ त, के गर्नु, कति प्रश्न उठाउनु त,
होइन। अब उहाँसँग त अब उहाँलाई चाहिँ अब धेरै प्रकरणहरू छन्। अब उहाँका प्रकरणको बारेमा चाहिँ यहाँ कुरा नगरौँ। प्रकरणहरू जोगाउने ठाउँमा सबै गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ।
आफै पुग्नु भएको छ।
अब प्रकरणै प्रकरणमा भएका मान्छेहरू चाहिँ मन्त्री हुनुहुन्छ त अब के गर्नुहुन्छ?
अनि आशा कहाँबाट गर्ने?
काण्डै काण्डको देश हो नि त यो त। काण्डै काण्डमा लागेका मान्छेहरू चाहिँ मन्त्री छन्।
अर्को काण्ड पनि आउनुभएको छ, सुन्नुभएको छ होला तपाईँले, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल पनि 38.5 करोडको चाहिँ घोटला प्रकरणमा चाहिँ जोडेर निलम्बन परिसके
अनि उनी त बिचरा निलम्बन भए, उनी निलम्बन भए बरु उनी त कर्मचारी छ र निलम्बन भए, उनी मन्त्री भए भए निलम्बन हुन्थे? सुनकाण्ड लागेकाहरू मन्त्री छन्, पासपोर्ट काण्ड लागेकाहरू मन्त्री छन्, सहकारीका ठगी अभियोग लागेकाहरू मन्त्री छन्।
सहकारी प्रकरण।
अनि राज्यप्रति जनताको चाहिँ ऊ हुन्छ कारवाही खाने को भन्दाखेरि सामान्य पिपुल, कर्मचारी र चाहिँ सामान्य जनता।
त्यसै उनी बिचरा नै हुन्।
बिचरा त हामी त भइयो नि, तपाईँ हामी चाहिँ तलका चाहिँ आम नागरिक जो हो त्यो बिचरामा परियो नि त। कारवाही त हामीलाई हुन्छ नि त, तर यिनीहरूलाई त भएन। मुद्दा चलिरहेको छ, छानबिन हुन्छ भन्छ, के हुन्छ भन्छ, मान्छे त गरिरहेको छ, झन्डा हल्ला छ, हिँडिरहेको छ। अब जनतालाई चाहिँ त्यो राज्यप्रति कस्ता मान्छे छन्, एउटा जनताको चाहिँ राज्यमा भएका मान्छेहरूले राज्यप्रति नै चाहिँ वितृष्णा बगाउने गतिविधि
अनि यो देशमा त राम्रो मान्छे खोज्नै गाह्रो भयो त भन्नु खोजे, जहाँ प्रश्न उठ्यो त्यहीँ प्रश्न उठिरहेको छ। अब मुख्य सचिवमाथि पनि प्रश्न उठिसक्यो, भर्खर संवाद गर्दैछौँ हामी।
होइन। मुख्य सचिवहरू चाहिँ अब भ्रष्टाचारमा भयो भने अब छानबिन हुन्छ, अब भ्रष्टाचारको मुद्दा चाहिँ दर्ता भयो, उनी निलम्बन भयो, त्यो त ठिक छ नि त। जस्तो मलाई कुनै काण्ड लाग्यो भने मलाई चाहिँ समातेर प्रक्रियामा जानु पर्यो। यहाँ त चाहिँ तपाईँ पत्रकारको नि त त्यही हो नि, तपाईँहरूको नि त त्यही त छ नि। अस्ति कान्तिपुरको मान्छेलाई समाउनु, त्यो कान्तिपुरलाई चाहिँ समाउँदाखेरि चाहिँ तपाईँको नागरिकताको विषयमा समाउँदाखेरि चाहिँ कत्रो हन्डर भयो, समाउन पाइन्न रे, समाउन पाइन्न रे, कान्तिपुरलाई समाउन पाइन्न, तपाईँलाई समाउन पाइन्न, अर्कोलाई समाउन पाइन्न, टेलिभिजनको मान्छेलाई समाउन पाइन्न।
यहाँ त कसले रोकेको छ त? अनि थोरै सञ्चार माध्यमले यसमा बहस गरेको गरेन नि, त्यो सञ्चार मात्र गरेको बहस होइन नि, सञ्चार मात्र गरेको बहस होइन यो, तपाईँहरूले नै गर्नुभयो नि त।
छानबिन भएर सत्य तथ्य के हो त्यो पो लियो भन्नु होइन।
तपाईँहरू
मैले भन्न खोजेको कुरो के भने सञ्चार माध्यमलाई पनि छुन नहुने, नेताहरूलाई पनि छुन नहुने, छुन हुने कसलाई भन्न खोजे क्या? कान्तिपुरलाई छुनै नहुने, माउन्टेन टेलिभिजनलाई छुनै नहुने, अब चाहिँ भन्नुहोस् अर्को चाहिँ के टेलिभिजनलाई छुनै नहुने, अब चाहिँ पत्रकारलाई पनि छुन नहुने, नेतालाई छुन नहुने, अब ठुल्ठुला चाहिँ तपाईँको कर्मचारीलाई पनि छुन नहुने। छुन हुने कसलाई भन्दा त्यो बिचरा आम मान्छेलाई, आम जनतालाई कानुन लाग्ने त्यसलाई त्यस्तो नै हुन्छ र कानुनको पालना त सबैले गर्नुपर्ने होला नि। त्यसो हुनाले चाहिँ अब त्यत्रो बवन्डर भयो अस्ति चाहिँ त्यो कैलाश सिरुवाको बारेमा भएन र। अब यस्तो चाहिँ छ। अब मैले भन्न खोजेको कुरो अब यी काण्डहरू जोडिएका मान्छेहरू मन्त्रीहरू जुन छन् यी पनि त्यस्तै भए होइन। यो सब ठाउँमा यस्तो चाहिँ यसले तपाईँको यो वर्तमान व्यवस्थाप्रति, मान्छेको यो नेताप्रति, यो समग्र सिस्टमप्रति चाहिँ मान्छेको चाहिँ औँला ठडाउने चाहिँ वातावरण यस्तै यस्तै केसले चाहिँ भइरहेको क्या।
अब अर्को पाटोमा संवाद गरौँ। वर्तमान सरकारका उपप्रधान तथा गृहमन्त्री, यहाँ पनि फेरि हामीले नकारात्मक संवाद भन्ने कि यसलाई अब के भन्ने तपाईँहरू बुझ्नु होला, यहाँ पनि फेरि प्रश्न त्यस्तै उठाउनुपर्छ। उहाँले 2 दिन अगाडि मात्रै बोल्नुभएको संवाद जोडिहालौँ, जीबी राई पत्ता लागे भन्ने चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ मलेसियामा। सम्भवतः यो प्रश्न हामीले 2-3 महिनादेखि यो प्रश्न गरिरहेका छौँ, जीबी राई मलेसियामा छन् भन्ने हामीले पनि प्रश्न उठाइरहेका छौँ। स्वयं आइजिबीले उठाएको प्रश्न थियो, सुपुर्दगी सन्धि छैन र त्यस कारण हामीले ल्याउन सकिरहेको छैन, उहाँले चाहिँ संवाद गर्नुभएको थियो। फेरि गृहमन्त्री त्यही बोल्दै हुनुहुन्छ। यो भन्नु खोज्या कि गर्नु खोज्या कि? काङ्ग्रेसले त भनिसक्यो के लुकाउनु खोज्या हो भनेर भनिसक्यो।
यो एउटा उखान छ नि त, यो दुधको साँची बिरालो भन्छ क्या होइन। अब जीबी राई र चाहिँ वर्तमान गृहमन्त्री रवि लामिछाने अब व्यावसायिक पार्टनर, सँगै ऋण ल्याएका छन्, सँगै चलाएका छन्, सँगै सहकारीमा चाहिँ हिँडेर गएर सही गरेर पैसा ल्याएका छन्।
तिनले बिचरा चाहिँ हिजो मिलिजुली खाए, बाँडीचुँडी खाए, मिलिजुली बसे, ती एउटै खोरका चाहिँ बिरालाहरू हुन्। अनि ती बिचरा तिनीहरूले एउटा चाहिँ तपाईँको अहिले कुनै ठाउँमा पुग्यो भन्दैमा त्यसले चाहिँ अर्कोलाई चाहिँ गिरफ्तार गरेर लिएर आउँदा त्यो चाहिँ जीबी राई यहाँ आउँदा बित्तिकै रवि लामिछानेका सबै कुरा मेरो मात्रै हो भनेर भन्दैला। जीबी राईले पनि त भन्ला नि त, रवि लामिछानेले गिरफ्तार गरेर ल्याउँदा तैँले गिरफ्तार गरिस् तर तैँले यो गरेको होइनस् भनेर उसले पनि भन्ला नि त। त्यो कुरो रवि लामिछाने होइन, जो कुरो सामान्य लेमेनलाई पनि थाहा छ
त्यसो लुकाएको गृहमन्त्रीले लुकाएको प्रश्न हो। अब
होइन। लुकायो कि राखेको कुरा छोड्नुहोस्, अब उनीहरू बिजनेस पार्टनर भइसकेपछि मलाई लाग्छ त्यो त्यसलाई चाहिँ लिएर चाहिँ रवि लामिछानेले त्यो दम राख्छन् जस्तो लाग्दैन मलाई।
काङ्ग्रेसका सांसदले भनिसक्नुभयो नि त, उपप्रधान तथा गृहमन्त्रीले भन्नु पऱ्यो कि लुकाएको हो मैले भन्ने भन्नु पऱ्यो भन्ने भन्नुभएको छ त।
होइन, अब रवि लामिछानेको विषयमा पनि मैले यो समय खर्च नगरौँ भन्छु क्या, किन न समय खर्च यत्रो राष्ट्रिय टेलिभिजनमा आएर अब त्यो रवि लामिछाने बिचरा, त्यो रवि लामिछाने त्यो को मान्छे के भयो छोडिदिनुहोस् न, त्यो मान्छे को के भयो तपाईँको त्यो हिजो त्यस्ता गृहमन्त्री को भयो हिजो हेर्नुहोस् न, त्यस्ता प्रधानमन्त्री कति भयो, गृहमन्त्री त्यो सिंहदरबारमा फोटो झुन्डाउनेहरू कति के भयो भन्दाखेरि पनि उसको आफ्नो चाहिँ तपाईँको चाहिँ चाहे आर्थिकको क्षेत्रमा होस्, चाहे नैतिकताको क्षेत्रमा होस्, चाहे पारिवारिक मामिलामा होस्, रवि लामिछानेको बारेमा छरफस्टै भएको छैन र भने
उहाँ त देशको उपप्रधानमन्त्री, प्रधानमन्त्री व्यक्ति हो नि त, उहाँ सामान्य व्यक्ति हो त, अहिले पदमा हुनुहुन्छ नि त, त्यही भएर प्रश्न उठेको हो क्या। तपाईँहरूले बचाइदिनु भएको छ नि त, एमाले बचाएको होइन त।
होइन, एमालेको कुरो भएन। अब उसले चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको चाहिँ पासपोर्ट काण्ड र नागरिकता काण्ड, दुनियाँ काण्ड चाहिँ त्यत्रो लफडा परिरहेछ, फेरि जाँदा भोट हालेर उसैलाई जिताउँछन्। अब एमाले के गर्ने, माओवादीले के गर्ने, काङ्ग्रेसले के गर्ने भन्नु त जनताले पनि त जिम्मेवारी लिनु पऱ्यो नि।
तपाईँहरूले पनि त मन्त्री दिनुभयो नि त, सत्ताको लागि मन्त्री दिनुभयो नि त।
त्यस्ता मान्छेलाई जिताएकोले एमाले माओवादी काङ्ग्रेसले जिताएको त होइन नि त। मैले भनेको जनतातिर पनि सही अमर भन्नुभयो
ल ठिक छ, त्यहाँ गल्ती भयो, ल ठिक छ, जनतामा गल्ती भयो, अनि तपाईँहरूले पनि गल्ती गर्ने त नि, तपाईँहरू त बौद्धिक होइन।
होइन। रवि लामिछाने जस्तो अब उसले जे कुराहरू उनले चाहिँ जे जे कुराहरू बाहिर भने, जे कुरा चाहिँ तपाईँ हिजो टेलिभिजनबाट चाहिँ फुके र उनले जसरी चाहिँ आफ्नो चाहिँ एउटा सारा चाहिँ तपाईँको राजनीतिक दल गलत हुन्, यो सिस्टम चाहिँ ऊ हो भनेर चाहिँ आफूलाई जसरी चाहिँ एउटा बिम्बको रूपमा अगाडि ल्याउन खोजे चाहिँ एकदम परिवर्तनको वाहकको रूपमा होइन, नयाँ चाहिँ एउटा ऊर्जावान शक्तिको रूपमा आज हेर्नु न हालत होइन, जब एउटा चाहिँ गृहमन्त्रीको लागि उहाँ चाहिँ कति ठाउँ चाहिँ जिउ हजुरी गरेर हिँड्नुभएछ, त्यो गृहमन्त्री नपाउँदा उहाँले के के गर्नुभयो। अब त्यो सत्तामा रहेपछि मात्र चाहिँ सारा अपराधबाट चाहिँ बच्न सकिन्छ भन्ने उहाँको मनोवृत्ति हो कि हो। सर्वोच्च अदालतमा अहिले पनि चाहिँ मुद्दा चलिरहेछ होइन। अब त्यो राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको अर्को मान्छे गृहमन्त्री भयो भने भइहाल्छ, आफू बाहिर बस्न सकिन्छ
तपाईँहरूले सोध्नु भएन अरूलाई बनाउनुहोस् भनेर?
होइन। अब त्यो पार्टीको उसको आन्तरिक पार्टीको निर्णयमा चाहिँ एमाले वा माओवादीले गएर हस्तक्षेप गर्ने कुरो हुँदैन क्या खगेन्द्रजी। के हो भने उसको पार्टीबाट उही आउँछ त उसैलाई बनाउनु पर्यो, तर उसले आफूले जान्ने कुरो के हो भने दुनियाँलाई नैतिकताको पाठ सिकाउने मान्छेले प्रश्न उठेपछि त तपाईँको एमालेका मान्छेहरूले काङ्ग्रेसका मान्छेहरूले नैतिकताको आधारमा राजीनामा दिएन नि त। हिजो छलफल हुँदै गर्दाखेरि चाहिँ होइन, ठुला उनीहरूले भनेका पुराना पार्टी काम नलाग्ने पार्टी भनेर चाहिँ रविहरूको चाहिँ भाष्यमा चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई जसरी चाहिँ उनीहरूले पुराना पार्टी भनेर कुनै ऊ नभएको पार्टी भनेर उनीहरूले जो गरिरहेका छन् ती पार्टीलाई चाहिँ प्रश्न उठ्दा त उनीहरूले राजीनामा दिएका छन् त।
त्यो अभ्यास छन्, नभएको होइन, अभ्यास छन् नि।
नैतिकताको आधारमा राजीनामा दिएका नेताहरू एक से एक छन् त। तपाईँको चाहिँ शेरबहादुर तामाङले दिनुभयो होइन र एउटा के बोलीको आधारमा राजीनामा, गोकुल बाँसकोटाले दिनुभएको होइन ल छानबिन गर भनेर काङ्ग्रेसी नेताहरूले पनि त दिइराखेका छन् राजीनामा भने तपाईँको चाहिँ रवि लामिछानेले त दिने नहुन्, राजीनामै दिने नहुन्।
अब अनुसन्धानकै कुराहरू त्यसो भए अनुसन्धान विशेष समिति बनेको छ, अनुसन्धानको विशेष समिति बनेको छ, तर उहाँसँग जोडेका सहकारीमाथि अब चाहिँ नि अनुसन्धान गर्नुको लागि पनि स्थानीय तहले गर्ने कि प्रदेशले गर्ने कि केन्द्रले गर्ने भन्ने बहस चलिरहेको छ।
उहाँहरू जहिलेसुकै नयाँ भइराख्ने होइन। अब छलफल त चाहिँ अब हाम्रो पार्टीकै सांसद अब सूर्य थापाकै नेतृत्वमा
यस्तो खालको बहसले जनताले न्याय पाउँछ त समय भन्नु खोजेको, जनताले न्याय पाउनु पऱ्यो नि त समयमा।
होइन, हाम्रो पार्टीकै सूर्य थापाकै नेतृत्वमा चाहिँ बनाएको छ। अब सूर्य थापा आफैमा पनि अब त्यस्तो चाहिँ अब दुनियाँका चाहिँ दबाब स्वभावलाई चाहिँ झेलेर चाहिँ अनि त्यसपछि चाहिँ दोब्रिने मान्छे हो जस्तो मलाई लाग्दैन। अब उहाँले चाहिँ आफ्नो क्षेत्रभित्रको कुरो चाहिँ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई सूर्य थापाले होइन। तर अब फेरि पनि यो के भन्छ सहकारी सम्बन्धी एउटा प्राधिकरणै बनाएर चाहिँ यसको बारेमा अलि डिटेलमै चाहिँ जानुपर्छ भन्ने पनि अहिले अब सरकारले बनाउन खोजिरहेको छ भन्ने कुरो छ। त्यो पोजिटिभै पाटो जस्तो लाग्छ मलाई। एउटा त्यो अब ठोस एउटा चाहिँ थायी प्रकारको संरचना भयो भने
अब तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ त भन्ने कुरा अर्को कुरो, किनकि यो प्रश्न पारौँ, कतै काङ्ग्रेसका नेता, कतै एमालेका नेता, कतै मन्त्री सबै सत्तामै देखेका व्यक्ति देखिन्छन् भने तपाईँहरूलाई गाह्रो छैन।
त्यही त सहकारीमा धेरै प्रकारका मान्छे जोडिए, सहकारीमा धेरै प्रकारका मान्छे जोडिए, नेताहरू अब यो अब हो जोडिएका छन्, धेरै नेताहरू यसमा जोडिएका छन् सहकारीमा।
अब देश बनाउँछ भन्ने व्यक्ति नै जोडिए भनौँ प्रश्न पर्दाखेरि
अब सहकारीको चाहिँ मुख्य समस्या चाहिँ अब अहिले खास गरेर जनताले गरेको बचत फिर्ता पाउनुपर्छ भन्ने कुरो हो मुख्य कुरो हो। अब सहकारीमा यो वा त्यो रूपमा भन्नुहुन्छ भने त अब म सहकारीमा राखेको पैसा त नदिएर वाक्कै परेको मान्छे मध्येमा म पनि हो। हेर्नुहोस्, दुई तिनवटा सहकारीले हाम्रै व्यवसायमा गरेका मान्छेहरूको हाम्रै आफ्नै मेरै आफ्नै परिवारको पनि पैसा पाएको म आफै पीडित छु भन्नु न।
तपाईँ आफै पीडित हो त्यसो भए।
मैले यहीँबाट चाहिँ उजुर गर्न चाहन्छु चाहिँ यो अहिलेको छानबिन समितिलाई, होइन। अब यो दुई तिनवटा सहकारीको नाम लिएर म पनि त्यहाँ जाँदैछु हेर्नुहोस्, होइन। अलिअलि गरेको बचत अब चाहिँ व्यवसाय गरेको भाइहरू श्रीमतीहरूले जो गरेका छन् उनीहरू पीडित छन् क्या। उनीहरूले भन्छन् त नेता भएर के भयो, यहाँ सहकारीलाई भन्न सक्दैनस् भनिराखेका हुन्छ। अब सहकारी यहाँ गयो, सहकारीले के सक्नुहुन्छ त्यही गर्नुहोस्। तपाईँहरूकै नेता चाहिँ 101 चाहिँ तपाईँका नेतालाई कारवाही भएको छ, हामीले पैसा दिन्छौँ भनेको छौँ, मेरो फलाना ठाउँको जग्गा खानुहोस् तपाईँले ल भन्छ। हेर्नु, न जग्गा खाने बराबरको पैसा छ न के छ, यस्तो किसिमको चाहिँ स्थिति छ नि त।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्तिममा चाहिँ छोटकरीमा जवाब दिनु होला। अब यो पाराबाट देशले निकास कसरी पाउँछ अन्तिममा जवाब दिनु होला, तपाईँ त विज्ञ पनि।
सार रूपमा चाहिँ तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने देशको नियम कानुन, कानुनी शासनलाई चाहिँ कानुनलाई शिरमा राखेर कानुनी शासनलाई चलाउने र आफू कानुनभन्दा चाहिँ माथि कोही छैन भन्ने विधिको शासन हुनु पर्यो, व्यक्तिको दलको शासन हुनु भएन।
हस्
विधिको शासन भयो भने यो तपाईँको विकास निर्माणको क्षेत्रमा, बजेट विभाजन गर्ने क्षेत्रमा, यो चाहिँ तपाईँको सहकारीको क्षेत्रमा, राजदूत नियुक्तिको क्षेत्रमा सबै ठाउँ विधिलाई फलो गरियो भने सबै कुरो लिकमा आउँछ।
हस्
लोकतान्त्रिक राज्यमा विधि प्रधान हुन्छ, लोकतन्त्रमा चाहिँ विधिको शासन हुन्छ। विधि भनेको कानुन हो, संविधान हो, त्यसमा त्यही हुन्छ।
हस्, हामीसँग टाइम सकियो। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ल
नमस्कार।
हस्, धन्यवाद समय र संवादका लागि। तपाईँले पनि मलाई बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत समग्र माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आम दर्शक श्रोताहरू जसले चाहिँ सुन्नुभयो त्यसलाई पनि म धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आजको संवाद पनि हामीले वर्तमान स्थितिमा संवाद गर्यौँ। आजका अतिथिले भने जस्तै कानुनको दायराभित्र सबै चाहिँ डोरियो भने मात्रै देशले विकास पाउँछ भन्दै आजको कार्यक्रम माउन्टेन संवाद र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।